जे गर्छौ मन लगाएर गर, सफलता तिम्रै हातमा हुनेछ। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ यस टेक्निकल वाइडी च्यानलमा। म युवराज यहाँहरूको साथमा छु। सर्वप्रथम त यहाँहरूले लोकसेवा आयोगको विभिन्न लिखित परीक्षाहरूमा उत्कृष्ट स्थान हासिल गरी यहाँसम्म आइपुग्नु भएको छ। यहाँहरूको त्यो मेहनत, त्यो लगनशीलता र त्यो ऊर्जा सधैँभरि कायम रहिरहोस्। यहाँहरूको सपना चाँडै पुरा होस्। सम्पूर्णलाई हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको सफलताको सिँढीमा एक खुड्किलो माथि लैजानको लागि एउटा सानो प्रयास रहनेछ मेरो। आज म लोकसेवा आयोगको विभिन्न तहहरूको लागि लिने कम्प्युटर सिप परीक्षण अर्थात् कम्प्युटर स्किल टेस्टमा अघिल्ला वर्षहरूमा सोधिएका र अहिलेको परीक्षामा समेत सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न र तिनको समाधान लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियो यहाँहरूको लागि एकदमै उपयोगी हुनेछ। भिडियो पुरा हेर्नुहोला।
यदि हजुरहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यसै भिडियोभन्दा मुनि रहेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला।
आजको भिडियोमा म यहाँलाई माइक्रोसफ्ट विन्डोजसँग सम्बन्धित लोकसेवाले अघिल्ला वर्षहरूमा सोधिरहेको र अब पनि सोध्न सक्ने विभिन्न महत्त्वपूर्ण प्रश्नहरू र तिनको सोल्युसनको बारेमा यहाँलाई सिकाउनेछु। पहिलो प्रश्न रहेको छ, Change screen resolution to 800 into 600। हामीले यो स्क्रिनको रेजोल्युसन चाहिँ 800 इन्टु 600 बनाउनु पर्नेछ। यसको लागि यहाँले यो डेस्कटपमा यहाँ राइट माउस क्लिक गर्नुपर्नेछ र त्यस पछाडि यहाँ स्क्रिन रेजोल्युसन भन्ने अप्सन हुन्छ, यहाँ क्लिक गर्नुहोला। ओके, अब यस पछाडि यहाँ रेजोल्युसनमा यो ड्रपडाउनमा क्लिक गरेर यहाँले चाहिँ यसलाई स्लाइडरलाई सारेर यसरी आफूलाई चाहिएको 800 into 600, okay, 800 into 600 मा यो लगेर अनि यता तल एप्लाईमा क्लिक गरेर अनि यहाँ किप चेन्ज अनि तलपट्टि ओकेमा क्लिक गर्नुहोस्। ओके, अब हाम्रो स्क्रिन चाहिँ 800 इन्टु 600 को भइसकेको छ। यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ। Question number 2, add gadgets to desktop. हामीले डेस्कटपमा कुनै पनि एउटा ग्याजेटलाई इन्सर्ट गर्नुपर्नेछ। ओके, यहाँ कुन ग्याजेट भनेर डिफाइन गरेको छैन। यहाँले के गर्नु पर्यो भने त्यसको लागि डेस्कटपमा राइट माउस क्लिक गर्नु पर्यो र त्यस पछाडि तल ग्याजेट भन्ने अप्सन यहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ विन्डोज 7 मा यो अप्सन हुन्छ है। ग्याजेटमा क्लिक गर्ने र यहाँनिर ग्याजेटको एउटा विन्डोज ओपन भएको छ। अब यहाँले क्यालेन्डर, क्लक अनि सिपियु मिटर लगायतका यी विभिन्न किसिमका ग्याजेटहरू चाहिँ यहाँले चाहिँ चुज गर्न सक्नुहुन्छ। म क्लकलाई चुज गर्दैछु। ओके, यहाँ मैले क्लकमा डबल क्लिक गरेँ, यहाँ देख्न सक्नुहुन्छ क्लक आइसकेको छ। यसलाई क्लोज गरेँ मैले। ओके, यहाँले इक्जाममा चाहिँ यति नै गरे पनि हुन्छ। अब यहाँलाई चाहिँ एडिसनल सेटिङहरू पनि गर्नु भनेको छ भने चाहिँ यहाँनिर सेटिङको अप्सन रहेको छ, यहाँ क्लिक गरेर क्लकको नाम के दिने, युवराज दिएँ मैले। सो the second hand भन्ने अप्सन छ, यहाँ टिक लाउनु भयो भने चाहिँ यहाँको सेकेन्ड काँटा पनि देखिनेछ। यति गरेर ओकेमा क्लिक गरौँ। ओके, हाम्रो क्लक यसरी रेडी भइसकेको छ। अब नेक्स्ट क्वेसन हेरौँ। ओके, नम्बर 3 मा छ create shortcut of MS Word to desktop. हामीले माइक्रोसफ्ट वर्डलाई चाहिँ डेस्कटपमा यसको सर्टकट क्रिएट गर्नुपर्नेछ। माइक्रोसफ्ट वर्ड भन्ने सफ्टवेयरको सर्टकट चाहिँ हामीले डेस्कटपमा क्रिएट गर्नुपर्यो। यहाँनिर यो क्वेसन पनि कमन क्वेसन हो, प्रायः सोधिरहन्छ। एमएस वर्डको ठाउँमा एमएस एक्सेल, पावर पोइन्ट जुनसुकै पनि आउन सक्छ। ओके, अब यसलाई कसरी सल्भ गर्ने हेरौँ है त। कुनै पनि सफ्टवेयरलाई सर्टकटमा राख्नको लागि यहाँले स्टार्टमा क्लिक गरेर अनि त्यस पछाडि अल प्रोग्राम्समा क्लिक गरेर यहाँले आफ्नो सफ्टवेयरलाई खोज्नुपर्ने हुन्छ। जुन सफ्टवेयर यहाँले सर्टकटमा राख्ने हो त्यो सफ्टवेयर खोज्नुहोस् है। माइक्रोसफ्ट अफिस, यहाँ रहेको माइक्रोसफ्ट अफिस वर्ड, यसलाई चाहिँ सर्टकटमा ल्याउने हो भने यहाँनिर लेफ्ट माउस क्लिक गरेर होल्ड गरेर सर यसरी तानिदिनुहोस् है, तानेर डेस्कटपमा ल्याएर छोडिदिनुहोस्। ओके, यसरी यहाँ सर्टकट क्रिएट भइसकेको छ। ओके, अब यहाँले एक्सेलको ल्याउन चाहनुहुन्छ भने पनि सेम प्रोसेस हो। स्टार्ट बटनमा क्लिक गर्नुहोला र त्यस पछाडि एक्सेल यहाँ रहेको छ, यहाँनिर प्रेस गर्नुहोस् है, लेफ्ट माउस थिचिराखेर सर यसरी तानेर यहाँ ल्याएर छोडिदिनु भयो भने यसरी सर्टकट क्रिएट हुन्छ। ओके, अब नेक्स्ट क्वेसन हेरौँ। Okay, question number 4, create shortcut of C drive to desktop. अब यहाँ हामीले सर्टकट क्रिएट गर्नुपर्ने छ सी ड्राइभको। ओके, यसको लागि यहाँले सबैभन्दा पहिले माई कम्प्युटरमा यहाँनिर डबल क्लिक गर्नुहोला र त्यस पछाडि जुन ड्राइभको भनिएको छ यहाँलाई क्वेसनमा, यहाँलाई चाहिँ सी ड्राइभको भनेको छ, त्यसैले यो सी ड्राइभमा राइट माउस क्लिक गर्ने र त्यस पछाडि यहाँ तल क्रिएट सर्टकट भन्ने अप्सन छ, यहाँनिर यो क्रिएट सर्टकटमा क्लिक गरिदिने। ओके, यति गरिसके पछाडि अब यसलाई क्लोज गरिदिने। यहाँले देख्न सक्नुहुन्छ यहाँ सी ड्राइभको एउटा सर्टकट बनिसकेको छ डेस्कटपमा। ओके, यसरी चाहिँ यहाँले जुनसुकै ड्राइभको पनि सर्टकट क्रिएट गर्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। Question number 5, change desktop icons by date modified. यहाँले डेस्कटपको आइकनलाई चाहिँ एरेन्ज गर्नुपर्नेछ, चेन्ज गर्नुपर्नेछ डेट मोडिफाइडको आधारमा। ओके, हामीले डेट मोडिफाइड भनेको चाहिँ अहिले रिसेन्टली हामीले जुन फाइलहरू चलाइरहेका छौँ, जुन फाइलहरू क्रिएट गरिरहेका छौँ, ती फाइललाई चाहिँ अगाडि र अरूलाई चाहिँ पछाडि यसरी डेट हामीले मोडिफिकेसन गरेको डेटको आधारमा चाहिँ हाम्रो डेस्कटपको आइकनलाई चाहिँ सर्ट गर्नु भन्न खोजेको यो क्वेसनले। ओके, यहाँले देख्न सक्नुहुन्छ यहाँ अहिले it's me युवराज अनि कम्प्युटर अनि नेटवर्क रिसाइकल पनि यसरी यो एरेन्ज भएको छ। अब मैले यहाँ राइट माउस क्लिक गरेर सर्ट बाईमा गएर यहाँ जब डेट मोडिफाइडमा क्लिक गर्छु, ओके, यहाँले देख्न सक्नुहुन्छ यो चेन्ज भइसकेको छ। अघि सुरुमा के थियो यहाँनिर? ओके, यहाँ my document थियो, it's me युवराज थियो, यहाँ कम्प्युटर थियो। हामीले रिसेन्टली क्रिएट गरेको फाइलहरू या सर्टकटहरू चाहिँ सुरुमा आउने भयो यसरी। ओके, मोडिफिकेसन गरेको डेटको आधारमा यसले चाहिँ आइकन्सहरूलाई चाहिँ एरेन्ज गरिदिन्छ। ओके, यो क्वेसन पनि यसरी सल्भ भइसकेको छ। अब नेक्स्ट क्वेसनमा जाउँ। Question number 6, change Windows color to red. हामीले विन्डोज कलरलाई चाहिँ चेन्ज गरेर रेड बनाउनु पर्नेछ। ओके, यो अहिले ट्रान्सपरेन्ट, यो हल्का ब्लू कलरमा देखिरहेको छ यो विन्डोजको कलर, यो वरिपरि सबै। हामीले यसलाई रेड बनाउनु पर्नेछ। यसलाई कसरी गर्ने हेरौँ है त। यहाँले चाहिँ डेस्कटपमा राइट माउस क्लिक गर्नुपर्नेछ त्यसको लागि, र तलपट्टि यहाँ पर्सनलाइज भन्ने छ, यसमा क्लिक गर्नुहोला। ओके, अब यहाँले यो विन्डोज देख्न सक्नुहुन्छ, यहाँ एउटा विन्डोज कलर भन्ने अप्सन रहेको छ, यहाँ क्लिक गर्नुहोला। र त्यस पछाडि विभिन्न कलरहरू रहेको छ। बाई डिफल्ट यहाँले माथिको चुज गर्न पनि सक्नुहुन्छ, तर क्वेसनको एकर्डिङ हामीले रेड कलर लगाउनु पर्नेछ। ओके, यहाँ तल सो कलर मिक्सचर भन्ने अप्सन छ, यहाँ क्लिक गरेर यहाँले चाहिँ रेड बनाउन सक्नुहुन्छ। ओके, रेड कलर बनाएर अनि यो स्याचुरेसन छ, यो कतिको डार्क रेड बनाउने कि लाइट रेड बनाउने, यसरी ट्रान्सपरेन्सी हटाएर यसलाई ब्राइटनेस पनि बढाइदिउँ है। यसरी चाहिँ यहाँले यो रेड यहाँले देख्न सक्नुहुन्छ, यो रेड कलरमा चेन्ज भएको छ है त। ओके, अब यसरी सेभ चेन्जमा क्लिक गरिदिने। ओके, यहाँले चाहिँ यसरी विन्डोज कलरलाई चाहिँ रेड बनाउन सक्नुहुन्छ, यहाँ रेड देख्न सक्नुहुन्छ यहाँले। अब नेक्स्ट क्वेसनमा जाउँ, Question number 7। Okay, change desktop background, easy question. यो डेस्कटपमा यहाँले जुन यो इमेज देखिरहनु भएको छ यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। ओके, यसको लागि राइट माउस क्लिक गरौँ, त्यस पछाडि पर्सनलाइजमा क्लिक गरौँ। अब यहाँले देख्न सक्नुहुन्छ विभिन्न किसिमका यहाँनिर पिक्चरहरू, टेम्प्लेटहरू रहेका छन्, जसमध्ये यहाँले कुनै पनि एउटा चुज गर्न सक्नुहुन्छ। मैले क्यारेक्टर्स क्लिक गरेँ है, अनि त्यस पछाडि क्लोजमा क्लिक गरे पछाडि यसरी चेन्ज भएको छ डेस्कटप ब्याकग्राउन्ड है। र यहाँले चाहिँ इक्जाममा के गर्नुपर्ने हुन्छ भने यो जुन यहाँले चेन्ज गर्नुहुन्छ, जति पनि टास्कहरू गर्नुहुन्छ माइक्रोसफ्ट विन्डोजमा, यहाँले चाहिँ यसको स्क्रिनसट राख्नुपर्ने हुन्छ। ओके, स्क्रिनसट राख्नको लागि यहाँले चाहिँ फङ्सन की, किबोर्डको माथिपट्टि टपमा फङ्सन की रहेको हुन्छ, यहाँनिर F11, F12, F12 पछाडि यहाँ प्रायःजसो किबोर्डहरूमा चाहिँ प्रिन्ट स्क्रिन भन्ने एउटा बटन हुन्छ र यहाँले ल्यापटप युज गर्दै हुनुहुन्छ भने पनि ल्यापटपमा प्रिन्ट स्क्रिन लेखेको बटन यहाँले सर्च गर्नुहोला र प्रिन्ट स्क्रिन यहाँले अगाडिको डेस्कटपमा प्रिन्ट स्क्रिन गर्नुहोस् र त्यस पछाडि यसलाई पेस्ट गरेर एउटा इमेज बनाउनुहोस् र डेस्कटप ब्याकग्राउन्ड चेन्ज भइसके पछाडिको इमेजलाई पनि यहाँले चाहिँ प्रिन्ट स्क्रिन गरेर यसलाई पनि सेभ गर्नुहोस् र त्यो दुईटै इमेजलाई चाहिँ यो क्वेसन नम्बर यति भनेर त्यहाँ लेखेर यहाँले आफ्नो फोल्डरमा राख्नुपर्ने हुन्छ। ओके, यसको लागि यहाँले म प्रिन्ट स्क्रिन कसरी गर्ने भन्ने कुरा सिकाउँछु है त। यहाँले सबैभन्दा पहिले आफ्नो किबोर्डबाट प्रिन्ट स्क्रिनमा क्लिक गर्ने यसरी र त्यस पछाडि एमएस पेन्ट ओपन गर्ने है। यहाँ गएर यो सर्चमा MSPAINT, MS paint लेखेर एन्टर गर्नुहोला, एमएस पेन्ट ओपन हुन्छ। अब यहाँ चाहिँ पेस्ट भन्ने अप्सन छ, यसलाई देख्न सक्नुहुन्छ। पेस्टमा क्लिक गर्नुभयो भने त्यो हामीले अघि प्रिन्ट स्क्रिन गरेको इमेज चाहिँ अब यहाँ आउँछ। अब यसलाई सिम्पली सेभ गरिदिनु होला। यहाँ सेभ भन्ने बटन छ, डेस्कटपमा सेभ गरेँ। यसमा चाहिँ क्वेसन नम्बर 1 यसरी यहाँले चाहिँ लेखेर सेभ गर्न सक्नुहुन्छ। ओके, यसरी क्लोज गरेँ। ओके, र यहाँले डेस्कटपमा एउटा क्वेसन नम्बर 1 भन्ने एउटा इमेज चाहिँ क्रिएट भइसकेको छ।
र प्र्याक्टिकल इक्जाम दिनुभन्दा अगाडि यहाँले ध्यान दिनुपर्ने कुराहरूको बारेमा एउटा छुट्टै भिडियो बनाउने नै छु र त्यसमा यहाँलाई म आफ्नो फाइलहरू कसरी म्यानेज गर्ने भन्ने विषयमा नि यहाँलाई म सिकाउने छु। र यति भन्दै ओके, अब नेक्स्ट क्वेसनमा लागौँ हामी। Question number 8, set screen saver as bubble. हामीले स्क्रिन सेभर चाहिँ बबल राख्नुपर्नेछ। ओके, यसको लागि स्क्रिन सेभर राख्नको लागि पनि सेम प्रोसेस हो। राइट माउस क्लिक गर्नुहोस् डेस्कटपमा र त्यस पछाडि जानुहोस् पर्सनलाइजमा। ओके, अब यसमा हेर्नुहोस् है, यसमा चाहिँ यो साइडमा स्क्रिन सेभर भन्ने अप्सन हुन्छ। अहिले नन छ स्क्रिन सेभर है, यहाँ क्लिक गर्नुहोला र त्यस पछाडि स्क्रिन सेभरको यो एउटा डायलग बक्स ओपन हुन्छ। यसमा स्क्रिन सेभरमा नन छ अहिले, यहाँ टिक लगाएर यहाँले चाहिँ बबल छान्नुपर्ने छ। बबल छानेर अनि त्यस पछाडि प्रिभ्यूमा क्लिक गरेर यहाँले हेर्न पनि सक्नुहुन्छ। ओके, प्रिभ्यू गरेर यसरी माउस किबोर्ड नहल्लाइकन यहाँले हेर्न सक्नुहुन्छ। यसरी स्क्रिन सेभर आउँछ। ओके, र यहाँलाई चाहिँ स्क्रिन सेभरको जुन यो वेट टाइम छ, यो टाइम पनि यहाँलाई डिफाइन गर्न सक्छ। र यहाँले अब यो स्क्रिन सेभर यहाँनिर वेटमा 1 मिनट रहेको छ। हामीले 1 मिनटसम्म हाम्रो माउस र किबोर्ड नचलाइकन यो कम्प्युटरलाई छोडिदियौँ भने यहाँको यो जुन स्क्रिन सेभर छ यो एक्टिभेट हुन्छ र यो प्ले हुन थाल्छ आफ्नो स्क्रिनमा। यहाँनिर टाइम पनि यहाँलाई सोध्न सक्छ कहिलेकाहीँ, 5 मिनट पछाडि स्क्रिन सेभर आउने, 10 मिनट पछाडि, यसरी यो टाइम पनि यहाँले डिफाइन गर्न सक्नुहुन्छ। ओके, अब यसै गरी यहाँलाई सोध्न सक्ने भनेको यो 3D text, यो 3D text रहेको छ, यो पनि सोध्न सक्छ कहिलेकाहीँ। 3D टेक्स्टमा चाहिँ यो लेख्नुहोस् पनि भन्न सक्छ। 3D text choose गर्ने, सेटिङ्समा जाने र त्यस पछाडि यहाँनिर विभिन्न अप्सनहरू रहेको छ। यहाँ कस्टम टेक्स्ट छ, यहाँनिर के लेख्ने भन्ने कुरा, यहाँ मैले आफ्नो नाम लेखेँ है, SKILL skill test. Okay, skill test लेखेर यसलाई चाहिँ हामीले चाहिँ स्क्रिन सेभरमा राख्नु भन्न सक्छ कहिलेकाहीँ। यो रेजोल्युसनको कुरा भयो, साइजहरू स्मल बनाउने कि बिग बनाउने, अनि त्यस पछाडि मोसन टाइप कस्तो बनाउने, यो एनिमेसनको टाइप हो, सिसा बनाइदिएँ मैले है। रोटेसन स्पिड स्लो फास्ट यहाँले यहाँबाट सेटिङ गर्न सक्नुहुन्छ। यहाँनिर टेक्स्टको कलरहरू चाहिँ यहाँनिर सेट गरेर फाइनली ओकेमा क्लिक गर्न सक्नुहुन्छ। अब यसलाई हेर्ने भए यहाँ प्रिभ्यूमा क्लिक गरेर माउस किबोर्ड नहल्लाइकन एकछिन वेट गर्नुहोस्। यसरी स्किल टेस्ट लेखेर यसरी स्क्रिन सेभर आउँछ। ओके, अब यति भइसके पछाडि यहाँले चाहिँ हाम्रो क्वेसन अनुसार यसलाई बबलै बनाइदिउँ है। त्यस पछाडि एप्लाईमा क्लिक गर्ने र त्यस पछाडि ओकेमा क्लिक गर्ने। ओके, यसरी अब यहाँले यो क्वेसन सल्भ गरिसके पछाडि इक्जाममा रहेको सरहरूले पनि यहाँलाई इन्स्ट्रक्सन दिनुहुन्छ, त्यो इन्स्ट्रक्सनको आधारमा यहाँले काम गर्नुपर्नेछ र यसको पनि एउटा स्क्रिनसट राखेर ओकेमा क्लिक गर्नुहोस्। ल ठिक छ, स्क्रिन सेभर राखिसकेको छ। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। Question number 9, resize task bar. Okay, हामीले टास्क बारलाई रिसाइज गर्नुपर्नेछ। ओके, यहाँले यो मुनिपट्टि देख्नु भएको छ, यो टास्क बार हो। टास्क बारमा हाम्रो यो प्रोग्रामहरू मिनिमाइज गरेको प्रोग्रामहरू र यतापट्टि यो डेटहरू टाइमहरू यसरी देखाउँछ। हामीले यसलाई चाहिँ रिसाइज गर्नु पर्यो। यो टास्क बारसँग सम्बन्धित विभिन्न क्वेसनहरू सोधिन्छ है। यसमा के हुन्छ भने टास्क बारको पोजिसनको बारेमा एउटा क्वेसन आउन सक्छ। यो टास्क बारलाई चाहिँ राइट, लेफ्ट, टप, बटम राख्नुहोस् भनेर। यो टास्क बार अहिले बटममा छ र इक्जाममा कहिलेकाहीँ यहाँलाई चाहिँ टास्क बारलाई चाहिँ टपमा राख्नुहोस्, राइटमा राख्नुहोस्, लेफ्टमा राख्नुहोस् भनेर यसरी यसको पोजिसन चेन्ज गर्ने कुराहरू पनि सोध्न सक्छ। अहिले चाहिँ म यसलाई रिसाइज कसरी गर्ने सिकाउँछु है त। यो टास्क बारमा राइट माउस क्लिक गर्नुहोस् र यो लक the task बार भन्ने अप्सन छ, यसमा अहिले राइट लागेको छ, अर्थात् यो लक छ टास्क बार। यो लक भएको अवस्थामा हामीले यो कर्नरबाट, यो टास्क बारको यो कर्नरबाट यसरी ड्र्याग गऱ्यौँ भने यो सर्दैन, यसलाई रिसाइज गर्न सकिँदैन, ठुलो सानो बनाउन सकिँदैन। हामीले के गर्नु पर्यो भने यसलाई पहिला अनलक गर्नु पर्यो। अनलक गर्नुको लागि सेम प्रोसेस हो, राइट क्लिक गरेर यो लक the task बारमा एकचोटि क्लिक गरिदिने। अब अनलक भएको छ। अब यसको यो एड्जमा जाँदाखेरि ओके, यहाँले देख्न सक्नुहुन्छ माउसको आइकन चाहिँ चेन्ज भएको छ, एक्सप्यान्डिङ एरो देखाइरहेको छ, तलमाथि फर्केको एरो। यहाँ क्लिक गरेर लेफ्ट माउस क्लिक गरेर यसरी यहाँले चाहिँ बढाउन सक्नुहुन्छ यसको साइज, यसरी यसलाई रिसाइज गर्न सक्नुहुन्छ। ओके, यो क्वेसन पनि यसरी सल्भ भइसकेको छ र यो रिसाइज गरेर यहाँले चाहिँ स्क्रिनसट राख्नु होला है त। र स्क्रिनसट राख्ने अर्को एउटा तरिका पनि छ। स्टार्टमा क्लिक गर्नु होला, त्यस पछाडि यहाँले टाइप गर्नुहोस् SNIP। Okay, snipping tool भन्ने हुन्छ, यो स्निपिङ टुलमा यहाँ क्लिक गर्नु होला र त्यस पछाडि स्निपिङ टुल ओपन हुन्छ। ओके, अब स्निपिङ टुलको यो न्यूमा क्लिक गरेर यसरी यहाँले एरिया सेलेक्सन गरेर अनि सेभमा क्लिक गरेर यसरी स्क्रिनसट राख्न सक्नुहुन्छ डेस्कटपमा। ओके, क्याप्चर। ओके, यहाँले अब स्क्रिनसट यसरी राख्न सक्नुहुन्छ। यो क्याप्चर भन्ने यहाँ देखिसकेको छ, यसरी चाहिँ हामीले स्क्रिनसट गर्न सकिन्छ है त।
अब टास्कबारसँग सम्बन्धित अर्को प्रश्न, change taskbar position to top of Windows screen. Windows स्क्रिनभन्दा टपमा यो टास्कबारलाई राख्नुपर्नेछ। यो लक भएको अवस्थामा यसलाई यहाँले सार्न सक्नुहुन्न, यसरी सारेर राख्न सक्नुहुन्न है। यसलाई के गर्नु पर्यो, अनलक गर्नु पर्यो। पहिला यो लक छ, यो टिक हटाउनु पर्यो, अनलक छ। अब यसलाई थिचेर लेफ्ट माउस क्लिक गरेर होल्ड गरेर सर तानेर माथि ल्याएर छोडिदिने, ठिक छ। अब यहाँले देख्न सक्नुहुन्छ हाम्रो टास्कबार चाहिँ माथि गइसकेको छ। ओके, यसै गरी यहाँलाई राइट लेफ्ट यसरी ड्र्याग गरेर यसरी यहाँ ल्याएर छोडिदिने, राइट लेफ्ट यसरी सार्न सकिन्छ। ओके, अहिले क्वेसनले टप भनेको छ, टपमा राखिदिने, ठिक छ। अब यति गरिसकेर यहाँले स्क्रिनसट राखिदिनु होला है। यो स्निपिङ टुलबाट गरे पनि भयो र यहाँले चाहिँ प्रिन्ट स्क्रिन सेक्वेन्स गरे पनि भयो। ल ठिक छ, यहाँलाई मैले यो सिकाउनको लागि मात्रै गरेको भएर अहिले मैले ब्याक नै गरेँ है त। यसलाई यहाँले इक्जाममा चाहिँ ब्याक नगर्नु होला। ओके, अब नेक्स्ट क्वेसन हेरौँ। Question number 11, add links toolbar to taskbar. हामीले लिङ्क्स टुलबार टास्कबारमा ल्याउनु पर्नेछ। यसको लागि यहाँले के गर्नु पर्यो भने यो टास्कबारमा राइट माउस क्लिक गर्ने, टुलबारमा क्लिक गर्ने र यहाँ लिङ्क्स भन्ने छ, यो लिङ्क्समा क्लिक गरिदिने। ओके, अब यहाँ लिङ्क्स आइसकेको छ। ओके, यसरी चाहिँ यहाँले टास्कबारमा लिङ्क्सलाई चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ। Question number 12, pin MS Excel to taskbar. अब यो क्वेसन पनि कमन क्वेसन हो, प्रायः सोधिरहने क्वेसन हो। हामीले कुनै पनि सफ्टवेयरलाई पिन गर्नको लागि के गर्नुपर्छ भने सबैभन्दा पहिले ओके, प्रोग्रामलाई टास्कबारमा पिन गर्नको लागि यहाँले स्टार्टमा क्लिक गर्नुपर्नेछ र त्यस पछाडि अल प्रोग्राम्समा गएर यहाँले आफ्नो प्रोग्रामलाई खोज्नुपर्नेछ। यहाँले कुन प्रोग्रामलाई चाहिँ टास्कबारमा पिन गर्न खोजिरहनु भएको छ, माइक्रोसफ्ट अफिस, यहाँ क्लिक गरौँ र त्यस पछाडि माइक्रोसफ्ट अफिस एक्सेल यो रहेको छ। यो सफ्टवेयरमा राइट माउस क्लिक गर्ने र त्यस पछाडि यहाँ दुईवटा अप्सन हुन्छ। ओके, पिन टु टास्कबार र पिन टु स्टार्ट मेन्यु भन्ने अप्सन हुन्छ। यहाँनिर हामीले टास्कबारमा चाहिँ पिन गर्नुपर्नेछ है। यो टास्कबारमा पिन टु टास्कबारमा क्लिक गरिदिने। ओके, अब यहाँले देख्न सक्नुहुन्छ यो टास्कबारमा एमएस एक्सेल चाहिँ पिन भइसकेको छ, यसरी पिन भएर आएको छ है। र पिन टु स्टार्ट भनेको चाहिँ तपाईँको यो स्टार्ट मेन्युमा जब क्लिक गरिन्छ नि, यहाँ क्लिक गरे पछाडि यति सफ्टवेयरहरू यहाँ देखिरहेको छ, यो पिन भएको सफ्टवेयर हो है। र यहाँले सुरुको स्क्रिनमा कुन कुन सफ्टवेयरहरू यसरी देखाउने भन्ने कुरा चाहिँ यहाँले पिन टु स्टार्ट मेन्युमा क्लिक गरेर यहाँले गर्न सक्नुहुन्छ। जस्तै यो एक्सेललाई मैले राइट माउस क्लिक गरेर अनपिन फ्रम स्टार्ट मेन्युमा क्लिक गरेँ भने अब यो एक्सेल चाहिँ यहाँबाट हराउँछ। ओके, अब यो एमएस वर्ड छ, यसलाई पनि मैले राइट क्लिक गरेर अनपिन फ्रम स्टार्ट मेन्युमा क्लिक गरेँ भने अब यहाँबाट यो हराउँछ। ओके, र यसलाई स्टार्ट मेन्युमा पिन गर्नु पर्यो भने यो प्रोग्रामलाई, यसलाई पनि सजिलो छ। हाम्रो सफ्टवेयरलाई ओपन गर्ने, त्यस पछाडि Microsoft Word, Word is Word, okay, र एक्सेललाई गरौँ ल। एक्सेललाई चाहिँ राइट माउस क्लिक गरेर यसलाई पिन टु स्टार्ट मेन्यु गऱ्यो भने चाहिँ अब स्टार्ट मेन्युमा आउँछ। ओके, स्टार्ट मेन्युमा क्लिक गरे पछाडि यहाँनिर एक्सेल यसरी आउँछ है। ल ओके, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Question number 13, show RAM and processor of your computer. हामीले हाम्रो कम्प्युटरको ऱ्याम र प्रोसेसर सो गर्नुपर्नेछ। ऱ्यामको क्यापासिटी र प्रोसेसर कुन हो, प्रोसेसर कति क्यापासिटीको हो भन्ने कुरा चाहिँ यहाँले सो गर्नुपर्ने छ। यो कसरी गर्ने, यसको लागि सबैभन्दा पहिले यहाँले के गर्नुपर्ने हुन्छ भने डेस्कटपमा यहाँ कम्प्युटर भन्ने एउटा आइकन हुन्छ। ओके, यो 7 मा कम्प्युटर छ र विन्डोज 10 छ भने चाहिँ this PC लेखेको हुन्छ। यसमा राइट माउस क्लिक गर्ने र त्यस पछाडि प्रपर्टिज भन्ने अप्सन छ, प्रपर्टिजमा क्लिक गर्ने, ठिक छ। अब प्रपर्टिजमा क्लिक गरे पछाडि यहाँले देख्न सक्नुहुन्छ यो प्रोसेसर इन्टेलको प्रोसेसर रहेछ i3 है, अनि 2.4 गिगाहर्ट्जको रहेको छ र इन्स्टल मेमोरी 4 GB रहेको छ है। यसरी यो डिटेलहरू रहेको छ। यहाँले यसलाई चाहिँ स्क्रिनसट गर्नु पर्यो है। ओके, स्टार्टमा गएर यहाँले SNIP गरे पछाडि स्निपिङ टुल आउँछ, स्निपिङ टुलमा क्लिक गर्ने र त्यस पछाडि यहाँ न्यूमा क्लिक गर्ने। यसो क्लिक भएको छैन भने पनि यहाँले न्यूमा क्लिक गर्ने। ओके, न्यूमा क्लिक गरिसके पछाडि यो एरिया सेलेक्सन गर्ने, माथिबाट सरर यतिलाई सेलेक्सन गरिदिने, यतिलाई सेलेक्सन गरिदिने र त्यस पछाडि यहाँ सेभ भन्ने बटन छ, यो सेभ भन्ने बटनमा क्लिक गरेर चाहिँ क्वेसन नम्बर 13, जति नम्बरको क्वेसन हो त्यति क्वेसन लेखेर, क्वेसन नम्बर लेखेर यहाँले चाहिँ यसलाई चाहिँ आफ्नो फोल्डरमा राखिदिने है। ओके, अब त्यस पछाडि नेक्स्ट क्वेसन हेरौँ, show capacity of C drive. अब यसमा सी ड्राइभको क्यापासिटी हामीले सो गर्नु पर्यो, सेम प्रोसेस हो। यसको लागि यो this PC छ, यसमा डबल क्लिक गर्नु होला। ओके, अब सी ड्राइभमा राइट माउस क्लिक गर्नुहोस् यसमा है।
र त्यस पछाडि प्रपर्टिजमा क्लिक गर्नुहोला। यसरी यहाँले प्रपर्टिजमा क्लिक गरिसके पछाडि अब यसले सी ड्राइभको प्रपर्टिज चाहिँ यसरी देख्न सक्नुहुन्छ। ओके, अब यसलाई स्क्रिनसट गर्नुहोला अनि एमएस पेन्टमा चाहिँ यहाँले कन्ट्रोल भी गर्नुभयो भने चाहिँ यसरी पेस्ट हुन्छ। ओके, पेस्ट गरेर सेभ गरिदिनु होला है त। र अर्को पनि एउटा इम्पोर्टेन्ट कुरा, यो क्वेसन पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यहाँले चाहिँ प्रिन्ट स्क्रिनमा क्लिक गरेर यसरी पेन्टमा चाहिँ पेस्ट गरिदिनु भयो भने चाहिँ सबै यो जति पनि छ यो विन्डोजमा देखिएको सबै यसरी सबैको स्क्रिनसट हुन्छ भने यो जुन देखिरहेको छ यो सी ड्राइभको यो लोकल डिस्क सीको प्रपर्टिज यतिको मात्र स्क्रिनसट निकाल्न चाहनुहुन्छ, अरू यो आउटसाइडको निकाल्न चाहनुहुन्न भने त्यसको लागि यहाँले के गर्नुपर्छ भने किबोर्डबाट अल्ट बटन होल्ड गर्नुहोस् र त्यस पछाडि प्रिन्ट स्क्रिन भन्ने बटन ठ्याक्क एकचोटि थिचिदिनुहोस् है। अब यति गर्नुभयो भने के हुन्छ भने अब एमएस पेन्टमा गएर ओपन गर्नुहोस् र यहाँनिर पेस्टमा क्लिक गर्नुभयो भने ओके, र यति गर्नुभयो भने चाहिँ यहाँको त्यो जुन देखिएको डायलग बक्स छ त्यो डायलग बक्स मात्रै स्क्रिनसट हुन्छ। ओके, अब यहाँले चाहिँ यसलाई सेभ गर्न सक्नुहुन्छ। यसरी क्वेसन नम्बर 14 यसरी यहाँले सेभ गर्न सक्नुहुन्छ है त। ओके, अब नेक्स्ट क्वेसन हेरौँ। Question number 15, change computer name as practical. हामीले कम्प्युटरको नेम चाहिँ प्र्याक्टिकल राख्नु पर्यो। ओके, यो कसरी गर्ने यसको लागि र यो क्वेसनलाई सल्भ गर्नको लागि यहाँले my computer यो कम्प्युटरको आइकनमा राइट माउस क्लिक गर्नुपर्ने हुन्छ। अब यो जुन डिटेलहरू यहाँ देखाइरहेको छ यो डिटेलभन्दा यतापट्टि लेफ्ट ह्यान्ड साइडमा यहाँ एडभान्स सेटिङ भन्ने अप्सन हुन्छ, एडभान्स सिस्टम सेटिङ भन्ने, यसमा क्लिक गर्नुहोला। र त्यस पछाडि अब एउटा डायलग बक्स ओपन हुन्छ। यो डायलग बक्समा यहाँ कम्प्युटर नेम भन्ने अप्सन छ, यहाँ क्लिक गरेर चाहिँ यहाँले कम्प्युटरको नेमहरू चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। ओके, यहाँ कम्प्युटर डिस्क्रिप्सन यहाँ राख्नुहोस् भनिरहेको छ र त्यस पछाडि to rename computer or change its domain or work group click change भनेको छ। यहाँ क्लिक चेन्जमा क्लिक गरेर हामीले कम्प्युटरको नेम चाहिँ यसरी चेन्ज गर्न सकिन्छ। अहिले कम्प्युटरको नेम के छ, युवराज पिसी यो रहेको छ नेम। अब म यहाँ चेन्ज गर्न गइरहेको छु, चेन्जमा क्लिक गरेँ मैले। अब त्यस पछाडि यहाँनिर कम्प्युटर नेम देखाइरहेको छ, यसलाई मैले चाहिँ हामीले के गर्नुपर्ने छ कम्प्युटरको प्र्याक्टिकल PRACTICAL, okay practical भनेर चेन्ज गरेँ मैले। ओके, र अब यहाँनिर यो तल वर्क ग्रुपहरू केही चेन्ज गर्नु भनेको छैन, यसलाई यतिकै ओकेमा क्लिक गरिदिएँ मैले। र ओके, यो एउटा म्यासेज आएको छ, you must restart your computer to apply this change भनेको छ। हामीले चाहिँ कम्प्युटर रिस्टार्ट गर्नुपर्ने हुन्छ यो यसलाई चेन्ज गर्नको लागि चाहिँ। र यहाँले चाहिँ र यसमा ओकेमा क्लिक गर्नुहोला र त्यस पछाडि क्लोजमा क्लिक गर्नुहोला र रिस्टार्ट। अब यहाँ चाहिँ इम्पोर्टेन्ट हुन्छ है, यहाँले रिस्टार्ट लेटर र रिस्टार्ट now भन्ने छ। रिस्टार्ट नाउमा क्लिक गर्नुभयो भने यहाँ कम्प्युटर रिस्टार्ट हुन्छ, यहाँको टाइम वेस्ट हुन्छ। यहाँले कहिले पनि झुक्किएर पनि रिस्टार्ट नाउमा क्लिक नगर्नुहोला। यो रिस्टार्ट गरेको यो अफ भएर अन हुनलाई एकछिन टाइम लाग्छ, त्यसैले यसलाई चाहिँ रिस्टार्ट लेटरमा क्लिक गर्नुहोस् है त, रिस्टार्ट लेटरमा क्लिक गर्नुहोस्। ओके, र ओके, अब हामीले यो नेम चेन्ज भयो कि भएन चेक गरौँ है त। ओके, अब यहाँनिर एडभान्स सिस्टम सेटिङमा क्लिक गर्ने र त्यस पछाडि यहाँ कम्प्युटर नेममा क्लिक गरे पछाडि ओके, यहाँनिर फुल कम्प्युटर नेममा प्र्याक्टिकल यसरी आइसकेको छ। हाम्रो यो क्वेसन पनि सल्भ भइसकेको छ। ओके, र अब यहाँले यो विन्डोजको स्क्रिनसट राख्नुपर्ने हुन्छ। ओके, अल्ट थिचेर प्रिन्ट स्क्रिनमा क्लिक गरेर चाहिँ यो यसको मात्र पनि राख्न सक्नुहुन्छ र यहाँले फुल ओभरअलको पनि राख्न सक्नुहुन्छ। ओके, यसरी यो क्वेसन पनि सल्भ भइसकेको छ। अब हामी जाउँ नेक्स्ट क्वेसनमा, change recycle bin icon to globe. हामीले अब रिसाइकल बिनको आइकनलाई चाहिँ ग्लोबमा चेन्ज गर्नुपर्नेछ। ओके, यसमा चाहिँ अहिले रिसाइकल बिनको आइकन चाहिँ एउटा डस्टबिन जस्तो रहेको छ है। अब हामीले के गर्नु पर्यो भने हामीले आफैले बनाएको फोल्डरहरू, जस्तो यो स्किल टेस्ट क्वेसन भन्ने मैले बनाएको फोल्डर हो, यसको आइकन चेन्ज गर्नु पर्यो भने चाहिँ राइट माउस क्लिक गरेर प्रपर्टिजमा गएर यो जुन माथिपट्टि कस्टमाइज भन्ने अप्सन रहेको छ, यहाँ कस्टमाइजमा क्लिक गरेर चाहिँ यहाँले तलपट्टि चेन्ज आइकन भन्ने अप्सन रहेको छ, यो चेन्ज आइकनमा क्लिक गरेर यहाँले यसरी आइकनहरू, विभिन्न आइकनहरू रहेका छन्, यो चेन्ज गर्न सक्नुहुन्छ। तर हाम्रो रिसाइकल बिनमा यसरी गर्दा मिल्दैन। जस्तै यहाँ मैले राइट माउस क्लिक गरेर प्रपर्टिजमा गएँ भने हामीलाई त्यो कस्टमाइज भन्ने त्यो आइकन चेन्ज गर्ने अप्सन यसमा एभाइलेबल हुन्न। ओके, यो हामीले आफूले बनाएको फोल्डर होइन, यो सिस्टमको टुल हो, त्यही भएर। ओके, अब यसको लागि हामीले के गर्नु पर्यो भने डेस्कटपमा यहाँले राइट माउस क्लिक गर्नुपर्ने हुन्छ र तल पर्सनलाइजमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, अब त्यस पछाडि यतापट्टि लेफ्ट ह्यान्ड साइडपट्टि यहाँ चेन्ज डेस्कटप आइकन भन्ने अप्सन हुन्छ, यहाँ क्लिक गर्नुहोला। र त्यस पछाडि यहाँ रिसाइकल बिनको यहाँ दुईवटा अप्सन रहेको छ, एउटा फुल हुँदा एउटा एम्प्टी हुँदाको। यो जस्तो फुल हुँदाको यसलाई यहाँ सेलेक्ट गरेर यहाँ चेन्जमा क्लिक गरौँ है। र त्यस पछाडि यहाँले चाहिँ अब ग्लोबको आइकन खोज्नुपर्नेछ। ओके, यहाँले ग्लोबको आइकन खोज्नु होला, यता यहाँ क्लिक गरेर ग्लोबको आइकन खोज्नुहोस्, कहाँ छ भन्दाखेरि ग्लोबको आइकन, ओके यो हो कि जस्तो लाग्यो मलाई चाहिँ। ओके, यसरी चाहिँ ग्लोबको आइकन चुज गरेर इक्जाममा जुन आइकन लगाउनुहोस् भनेको छ त्यो आइकनमा चुज गरेर यसरी ओकेमा क्लिक गर्नुहोला र त्यस पछाडि एप्लाईमा क्लिक गरेर ओकेमा क्लिक गरिदिनुहोस्। ओके, र यसरी गर्नुभयो। अब यसमा चाहिँ हामीलाई यो फुल हुँदा यो आउँछ र एम्प्टी हुँदा यो आउँछ। अब एम्प्टीलाई पनि चेन्ज गर्नु पऱ्यो। एम्प्टीलाई चेन्ज गर्न भने चाहिँ तपाईँको फेरि रिसाइकल बिन खाली हुँदाखेरि चाहिँ त्यही नै आइकन बसिरहेको हुन्छ। फुल हुँदा कि एम्प्टी हुँदा भन्ने कुरा डिफाइन गरेको छैन है। यसरी एप्लाई ओके गरिदिने। अब फुल हुँदा पनि र एम्प्टी हुँदा पनि एउटै रिसाइकल बिन आउँछ। ओके, यहाँले देख्न सक्नुहुन्छ रिसाइकल बिनको आइकन यहाँ चेन्ज भइसकेको छ। ओके, यसरी हामीले सिस्टमको यो जुन आइकनहरू छ त्यहाँबाट चेन्ज गर्न सकिन्छ र हामीले आफैले बनाएको फाइल फोल्डरको चाहिँ राइट माउस क्लिक गरेर कस्टमाइजमा गएर चाहिँ यहाँले गर्न सक्नुहुन्छ। ओके, यसरी यो क्वेसन पनि सल्भ भइसकेको छ। Okay, question number 17, empty recycle bin. हामीले रिसाइकल बिनलाई खाली गर्नुपर्नेछ। रिसाइकल बिनमा यहाँ राइट माउस क्लिक गर्नुपर्ने हुन्छ र त्यस पछाडि यहाँ इम्टी रिसाइकल बिन भन्ने अप्सन हुन्छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरे पछाडि यहाँको रिसाइकल बिन इम्टी हुन्छ। ओके, अब यहाँ are you sure भन्छ, 5 आइटम रहेछ। Are you sure you want to remove 5 items भन्छ, यसमा यसमा क्लिक गरिदिने। ओके, यसरी हाम्रो रिसाइकल बिन चाहिँ एम्प्टी भइसकेको छ। यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ। ओके, अब नेक्स्ट क्वेसन हेरौँ। Okay, question number 18, disable recycle bin so that files immediately remove when deleted. Okay, important question. हामीले अहिले चाहिँ के हुन्छ भने डिलिट गरिएका सम्पूर्ण फाइलहरू चाहिँ रिसाइकल बिनमा गएर बस्ने हुन्छ। हामीले अब के गर्नु पर्यो भने रिसाइकल बिनलाई डिजेबल गरिदिने, जसले गर्दाखेरि चाहिँ हामीले डिलिट गरेका सम्पूर्ण फाइलहरू चाहिँ पर्मानेन्टली डिलिट होस् है, यो रिसाइकल बिनमा गएर नबसोस्, हामीलाई आवश्यक छैन भने यो अवस्थामा हामीले रिसाइकल बिनलाई डिजेबल गर्न सक्छौँ है। ओके, यो अलि रिस्की पनि हुन्छ, जस्तै कहिलेकाहीँ अनफर्चुनेटली हाम्रो फाइलहरू चाहिँ डिलिट भयो र त्यसलाई चाहिँ फेरि ल्याउनु पऱ्यो भने चाहिँ यो डिजेबल गरेको छ भने चाहिँ हाम्रो फाइलहरू चाहिँ ल्याउन सकिन्न है, गाह्रो पर्छ। र विभिन्न रिकभरी सफ्टवेयरहरूको प्रयोग गर्न सकिन्छ, तर पनि 100% काम गर्छ भन्ने चाहिँ छैन। ओके, र यो क्वेसनलाई सल्भ गर्नको लागि रिसाइकल बिनमा यसमा राइट माउस क्लिक गर्नुहोला र त्यस पछाडि प्रपर्टिजमा क्लिक गर्नुहोला र यहाँनिर रिसाइकल बिन प्रपर्टिज यसरी ओपन भएको छ। यसमा सेकेन्ड अप्सन हेर्नुहोस् है, यहाँनिर don't move files to the recycle bin, remove file immediately when deleted. Okay, delete गर्ने बित्तिकै फाइल चाहिँ रिमुभ होस्, रिसाइकल बिनमा आएर नबसोस् भन्ने एउटा यो अप्सन रहेको छ। यसलाई यो टिक लगाएर एप्लाईमा क्लिक गरेर ओकेमा क्लिक गर्नुपर्नेछ। यसलाई मैले राइट क्लिक गरेर डिलिटमा क्लिक गरेँ भने, यसरी डिलिट गरेँ भने अब यहाँनिर यहाँ सोधिरहेको छ are you sure you want to permanently remove this document. यहाँ पर्मानेन्टली रिमुभ this document भनेर लेख्यो। अरू बेला चाहिँ इनेबल भएको बेला चाहिँ के हुन्थ्यो भने are you sure you want to move this file to the recycle bin भनेर सोध्थ्यो है। ओके, सोध्दैन यसमा चाहिँ। यहाँ पर्मानेन्टली डिलिट गर्ने भन्छ, यसमा क्लिक गरेँ मैले। अब रिसाइकल बिन ओपन गरेर हेरौँ, रिसाइकल बिन खाली छ। ओके, यसरी चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। त हाम्रो फाइल पर्मानेन्टली डिलिट भएको छ। अब हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 19मा जाउँ है त। Okay, question number 19, set settings as permanently delete files when deleted. File delete गर्दा पर्मानेन्टली डिलिट हुने बनाउनुहोस् भनेको छ। यो क्वेसन पनि यो क्वेसन नम्बर 18सँग मिल्यो, यो क्वेसन दोहोरिएछ है। हामीले रिसाइकल बिनलाई चाहिँ डिजेबल गरेर यसरी फाइल डिलिट गर्दा पर्मानेन्टली डिलिट हुने बनाउन सकिन्छ। ओके, र क्वेसन नम्बर 20 हेरौँ, create shortcut of www.ekantipur.com to desktop. अब हामीले फाइल फोल्डरको र ड्राइभको सर्टकट बनाउन जानिसक्यौँ। अब यसमा के भन्यो भने हामीले वेबसाइटको चाहिँ सर्टकट बनाउनु पर्ने हुन्छ। ओके, वेबसाइटको सर्टकट कसरी बनाउने यहाँलाई म सिकाउन चाहन्छु है त। र यहाँले ब्राउजर ओपन गर्नुहोस् र हामीले त्यो साइट लेख्नुपर्नेछ www.ekantipur.com लेख्नुहोस् है। ओके, यसरी ekantipur.com को यो साइट यसरी खुलिसकेको छ। अब हामीले के गर्नु पर्यो, यसलाई थोरै सानो बनाउनु पर्यो है त। यसलाई थोरै सानो बनाउनु पर्यो र त्यस पछाडि यहाँनिर जुन देख्नुभएको छ यो आइकन, यहाँ क्लिक गरेर यसलाई म थोरै जुम गर्छु है त। र त्यस पछाडि यहाँले यहाँनिर ekantipur.com भन्दा अगाडि एउटा यहाँनिर यो एरियामा चाहिँ भ्यू साइट इन्फर्मेसन भनेको छ, यहाँ क्लिक गरेर सर यसरी ड्र्याग गरेर यसरी हामीले डेस्कटपमा ल्याएर छोडिदियौँ भने अब यसमा चाहिँ सर्टकट क्रिएट भइसकेको छ र यहाँले चाहिँ यसरी कुनै पनि वेबसाइटको सर्टकट क्रिएट गर्न सक्नुहुन्छ है त। Question number 21, search yesterday's file and folder. Okay, हामीले चाहिँ यस्टरडे हिजोको फाइल एन्ड फोल्डरहरू चाहिँ सर्च गर्नुपर्नेछ। यो क्वेसनलाई कसरी सल्भ गर्ने? हामीले जुन ड्राइभमा रहेका फाइल एन्ड फोल्डरहरू खोज्नुपर्ने हो त्यो ड्राइभमा जाने। यहाँ म तपाईँहरूको लागि डी ड्राइभमा गएर आफ्नो फाइल फोल्डरहरू खोज्न गइरहेको छु र यसमा मेरो त्यति धेरै फाइलहरू छैन, मेरो अर्को ल्यापटप हो है। ओके, अब फाइल फोल्डरहरू सर्च गर्नको लागि यता राइट ह्यान्ड साइडमा यहाँ माथिपट्टि यो सर्च लेखेको बक्समा जाने र त्यस पछाडि हामीलाई हिजोको फाइलहरू हेर्नुपर्नेछ, त्यसैले डेट मोडिफाइडमा जाने र यहाँलाई साइज पनि भनेर सोध्न सक्छ कहिलेकाहीँ। साइज भन्यो भने चाहिँ यहाँ क्लिक गरेर यसरी साइज छान्ने, यो साइजको फाइलहरू चाहिँ सर्च गर्ने भनेर हामीलाई अहिले साइज चाहिएको छैन। हामीलाई अहिले डेट मोडिफाइडमा गएर यसमा चाहिँ हामीले यस्टरडे, यो यस्टरडे भन्ने अप्सन छ है, अरू पनि अप्सन रहेको छ तर हामीलाई हिजोको फाइल चाहिएको भएर चाहिँ यस्टरडेमा क्लिक गर्ने। अब हिजोको फाइलहरू यसरी देखाउँछ। ओके, हिजोको फाइल चाहिँ एउटा मात्र रहेछ। ओके, र यसरी हामीले चाहिँ हिजोको फाइल, आजको फाइल, लास्ट मन्थको फाइलहरू चाहिँ खोज्न सक्छौँ है त। यसरी यो क्वेसन पनि सल्भ भएको छ। ओके, अब क्वेसन नम्बर 22 हेरौँ। Search small files 10 to 100 KB। हामीले अब स्मल फाइलहरू 10 देखि 100 केबीसम्मको फाइलहरूलाई चाहिँ सर्च गर्नुपर्नेछ। यो पनि सिम्पल छ। लोकल डिस्क डीकै देखाउँदैछु यहाँलाई। ओके, यसलाई म थोरै जुम गर्छु है त। सर्चमा गएर साइजमा जाने है। अघि हामीले डेट मोडिफाइडमा गएको थियौँ, अब साइजमा जाने। साइजमा गएर चाहिँ यहाँले चाहिँ 10 to 100 small है, स्मल 10 to 100 केबीमा क्लिक गरिदिने यसरी। अब 100 केबीसम्मको फाइलहरू मेरो कम्प्युटरमा छैन है। ओके, थियो भने यहाँनिर लिस्ट देखाउँथ्यो, त्यो चाहिँ रहेन रहेछ, त्यसैले यो चाहिँ ब्ल्याङ्क देखाएको छ। यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सकिन्छ है त। Rename current file as Windows. र इक्जाममा सोद्धा यहाँलाई यसरी रिनेम करेन्ट फाइल भनेर सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ। र इक्जाममा यसरी करेन्ट फाइल भन्यो भने चाहिँ जुन फाइल यहाँले चाहिँ रिसेन्टली ओपन गर्नुभएको छ त्यो फाइलको नेम चाहिँ विन्डोज राखिदिनु होला। यहाँले चाहिँ माइक्रोसफ्ट वर्डको विभिन्न टास्कहरू गरेर सेभ गर्नुभएको हुन्छ, त्यो फाइलको नाम नै यहाँले विन्डोज राख्नुपर्ने हुन्छ। यो जस्तै उदाहरणको लागि एउटा फाइल भयो भने अब यो फाइलको नाम चाहिँ विन्डोज राख्नु पर्यो है। राइट माउस क्लिक गर्ने, रिनेममा क्लिक गर्ने र त्यस पछाडि ब्याक स्पेस थिचेर यसलाई हटाएर WINDOWS Windows लेखेर इन्टर गर्ने। ओके, यसरी रिनेम भएको छ। अर्को तरिका भनेको यो फाइललाई क्लिक गर्नुहोस् र किबोर्डबाट फङ्सन की F2 थिच्नुहोस् है। F2 थिच्नुभयो भने पनि यहाँले चाहिँ यसरी रिनेम गर्न पाउनुहुन्छ है। Okay, question number 24, rename current folder as your roll number. Okay, यहाँले जुन फोल्डरमा काम गरिरहनु भएको छ यो करेन्ट फोल्डर भन्छ त्यसलाई, त्यो करेन्ट फोल्डरको नेम चाहिँ यहाँले चेन्ज गरेर यहाँको रोल नम्बर राख्नुपर्नेछ। ओके, यसलाई कसरी गर्ने? यो फोल्डरमा काम गरिरहनु भएको छ, यो फोल्डरभित्र यहाँले चाहिँ यहाँ टेस्ट दिइरहनु भएको छ, यसमा वर्डको फाइल, एक्सेलको फाइल अनि विभिन्न स्क्रिनसटहरू यहाँ रहन सक्छन्। यो फोल्डरमा काम गरिरहनु भएको छ भने अब यो करेन्ट फोल्डर, करेन्टली हामीले चलाइरहेको फोल्डर त यो हो र यो फोल्डरको नाम हामीले आफ्नो रोल नम्बर राख्नुपर्ने हुन्छ। यसको लागि फङ्सन की यो फोल्डरमा क्लिक गर्ने एकचोटि सिङ्गल क्लिक अनि किबोर्डबाट फङ्सन की F2 थिचे पनि भयो है। नत्र भने यहाँले चाहिँ यसमा राइट माउस क्लिक गरेर तल आएर रिनेममा क्लिक गरे पनि भयो है त। अब यसलाई चाहिँ ब्याक स्पेस गरेर आफ्नो रोल नम्बर एन्टर गर्ने, यति टाइप गरेर एन्टर गर्ने। यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। Question number 25, show size of current folder. यहाँले करेन्ट फोल्डरको साइज यहाँ सो गर्नुपर्नेछ। ओके, यो फोल्डर हाम्रो करेन्ट फोल्डर हो, हामीले काम गरिरहेको फोल्डर यो रहेको छ। यसमा राइट माउस क्लिक गर्ने र त्यस पछाडि प्रपर्टिजमा क्लिक गर्ने। ओके, अब यो प्रपर्टिज डायलग बक्स ओपन भइसकेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसको साइज है, यसको साइजहरू यहाँ रहेको छ, 13.1 KB रहेको छ यसको साइज। ओके, यसरी यहाँले यो क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ है त। र यसरी यहाँले सो गर्नुहुन्छ। यो सो गरेको चाहिँ यसको सबैको स्क्रिनसट चाहिँ राख्नुहोला र स्क्रिनसट राख्दा कसरी के नाम दिएर राख्ने, कसरी राख्ने भन्ने कुरा चाहिँ यहाँलाई इक्जाम सेन्टरमा सरहरूले क्लियरली भनिदिनु हुनेछ, यसको बारेमा टेन्सन नगर्नुहोला। र स्क्रिनसट राख्ने तरिका चाहिँ यहाँले सिकेर जानुहोला र कहाँ राख्ने र कसरी राख्ने भन्ने कुरा सरहरूको इन्स्ट्रक्सन अनुसार नै यहाँले राख्नुभयो भने बेटर हुनेछ। Okay, question number 26, set turn off the display time to 5 minutes while inactive. हाम्रो चाहिँ विन्डोज 5 मिनट पछाडि हामी इनएक्टिभ भएको बेलामा, कम्प्युटर नचलाएको बेलामा 5 मिनट पछाडि आफै यो कम्प्युटरको डिस्प्ले चाहिँ टर्न अफ हुने सेटिङ गर्नु भनिरहेको छ यसले चाहिँ। ओके, यो कसरी गर्ने भन्ने कुरा अब यहाँलाई म देखाउन चाहन्छु। ओके, सबैभन्दा पहिले कन्ट्रोल प्यानलमा जानुहोला, यसमा डबल क्लिक गरेँ मैले। अब यसमा विभिन्न अप्सनहरू रहेको छ र यहाँहरूको चाहिँ यो यसमा भ्यू बाई यहाँहरूको यो क्याटेगोरी यो तरिकाले आएको छ भने पनि यहाँनिर क्याटेगोरीमा गएर चाहिँ यहाँले चाहिँ लार्ज आइकनमा क्लिक गर्नुहोला। ओके, र त्यस पछाडि यहाँहरूले पावर अप्सन भन्ने यो बटन देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला। र त्यस पछाडि यसमा ब्यालेन्स छ, एउटा पावर सेभर छ, यो ब्यालेन्समा टिक लगाएर चाहिँ यहाँ चेन्ज प्लान सेटिङमा क्लिक गर्नुहोला। ओके, अब यहाँनिर टर्न अफ the display भनेर यहाँ टाइम दिइरहेको छ, 10 मिनट रहेको छ। ओके, यहाँहरूको ब्याट्री मोड, यहाँले ब्याट्रीबाट ल्यापटप चलाइरहनु भएको छ भने 10 मिनटमा अफ हुने र यो प्लग इन गर्नुभएको छ भने अर्थात् यहाँले डाइरेक्टै चार्जर जोडेर यहाँले चलाइरहनु भएको छ भने 10 मिनट देखाइरहेको छ। Turn off the display time हामीले 5 मिनट सेट गर्नुपर्नेछ, 5 मिनट सेट गरौँ। र यताको यो प्लगइनमा पनि यसमा पनि 5 मिनट बनाइदिए भयो। र स्लिप टाइम पनि सेट गर्नु भनेको छ भने यहाँले यहाँबाट स्लिप टाइम चाहिँ यसरी सेट गर्न सक्नुहुन्छ है त। ओके, यति गरिसके पछाडि हामी सेभ चेन्जमा जान्छौँ। ओके, यसरी हाम्रो यो क्वेसन पनि सल्भ भइसकेको छ। ओके, यसरी यो क्वेसन हामीले सल्भ गरिसकेका छौँ। अब हामी नेक्स्ट क्वेसनमा जाँदैछौँ। Question number 27, set computer to sleep within 20 minutes while inactive. अब यसमा स्लिपको कुरा गरेको छ, यो स्लिप भन्यो 20 मिनटमा चाहिँ स्लिप हुने बनाउनु भनेको छ। ओके, यसको लागि पनि हामी कन्ट्रोल प्यानलमा जान्छौँ र यहाँनिर यदि यहाँले कन्ट्रोल प्यानल भेट्नु भएन भने स्टार्ट बटनमा गएर CONTROL control type गर्यो भने कन्ट्रोल प्यानल आउँछ, यहाँ क्लिक गर्नुहोला। ओके, र त्यस पछाडि फेरि पावर अप्सनमा जान्छौँ हामी र चेन्ज प्लान सेटिङमा जान्छौँ हामी। अब यसमा चाहिँ put the computer to sleep भनेको छ, यसमा चाहिँ 20 मिनट चुज गर्ने र यसमा पनि 20 मिनट चुज गर्ने। ओके, अनि सेभमा क्लिक गर्ने, क्लोज गर्ने। यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सक्छौँ है त। ओके, अब question number 28, set calendar date format of your computer as YYYYMMDD। हामीले क्यालेन्डरको डेट फर्मेट चेन्ज गर्नुपर्नेछ। यसलाई चाहिँ YYYY भनेको चाहिँ इयर 4 डिजिटमा इयर आउनु पर्यो र त्यस पछाडि मन्थ 2 डिजिटमा र डेट 2 डिजिटमा आउनु पर्यो। यसरी हामीले क्यालेन्डरको डेट फर्मेट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। ओके, यसलाई कसरी चेन्ज गर्ने? यतापट्टि यो टास्क बारमा यहाँ टाइम र डेट देखाइरहेको हुन्छ, यसमा क्लिक गर्नु पर्यो र त्यस पछाडि चेन्ज डेट एन्ड टाइम सेटिङमा क्लिक गर्नु पर्यो र त्यस पछाडि यहाँ डेट एन्ड टाइमको डायलग बक्स ओपन हुन्छ, यहाँले चेन्ज डेट एन्ड टाइममा क्लिक गर्नु पर्यो र त्यस पछाडि तलपट्टि क्यालेन्डर सेटिङ, चेन्ज क्यालेन्डर सेटिङमा क्लिक गर्नु पर्यो। ओके, अब यहाँहरूले चाहिँ यहाँ एउटा फर्मेट आउँछ, यो डेट फर्मेट भन्ने छ, यहाँ डेट फर्मेट भनेर यहाँ देखाइरहेको छ। यसमा हामीले के गर्नु पर्यो, YYYY dash अनि DD dash MD, यो क्वेसनको आधारमा इयर, मन्थ र डेट यसरी हामीले चुज गर्नुपर्ने हुन्छ। त्यसैले यहाँनिर हामी लेख्यौँ YYYY dash MM dash DD, month 2 डिजिटको र डेट 2 डिजिटको, यसरी एप्लाईमा क्लिक गर्ने र ओकेमा क्लिक गर्ने। अब यसरी हामीले चाहिँ यो डेटको यो सेटिङ चाहिँ भइसकेको छ। ओके, सर्ट डेट YYYY dash MM dash DD भनेर यसरी देखाइरहेको छ। एप्लाई गर्ने अनि ओके गर्ने। यसरी हामीले यो क्वेसन चाहिँ सल्भ गर्न सकिन्छ है त। ओके, अब next question 29, lock the task bar. Okay, यो टास्क बार लक गर्नलाई सजिलो छ। राइट माउस क्लिक गर्ने, यहाँनिर यो राइट लागेको छ अर्थात् यो अलरेडी लक छ। यो यदि राइट लागेको थिएन भने यहाँले चाहिँ जस्तो यसलाई मैले अनलक गरेँ, अब अनलक भयो है। अब यहाँ राइट छैन, राइट छैन भन्नुको अर्थ यो अहिले अनलक छ। अब यसलाई लक गर्नु पऱ्यो भने चाहिँ एकचोटि यहीँ क्लिक गरिदिने, यो लक हुन्छ। ओके, यो क्वेसन यसरी सल्भ गर्न सकिन्छ। Okay, question number 30, update your antivirus. यहाँले चाहिँ आफ्नो एन्टिभाइरसलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। ओके, अपडेट गर्नको लागि इन्टरनेट आवश्यक हुन्छ र यो मेरो अर्को नेक्स्ट कम्प्युटर भएकोले यसमा चाहिँ एन्टिभाइरस इन्स्टल रहेनछ मेरो है, र यहाँलाई मैले प्र्याक्टिकली देखाउन सकिनँ, सरी फर that. र जब यहाँले एन्टिभाइरस सफ्टवेयर ओपन गर्नुहुन्छ त्यहाँनिर अपडेट भन्ने अप्सन रहेको हुन्छ, त्यो अपडेट भन्ने अप्सनमा क्लिक गरेर यहाँले एन्टिभाइरस चाहिँ अपडेट गर्न सक्नुहुन्छ र यहाँले चाहिँ आफैले आफ्नो एन्टिभाइरसलाई चाहिँ अपडेट गर्ने प्रयास गर्नुहोला। र त्यस पछाडि यहाँलाई आएन केही प्रब्लम भयो भने यहाँले मलाई मेसेज गर्नुहोस्, म एनिडेस्कबाट भए पनि यहाँहरूको प्रब्लम सल्भ गरिदिनेछु है त। ओके, र यति भन्दै म नेक्स्ट क्वेसनमा जान चाहेँ। Question number 31, delete internet browsing history of your computer. हामीले हाम्रो कम्प्युटरको यो ब्राउजिङ हिस्ट्री छ, जति पनि वेबसाइट यहाँले ब्राउज गर्नुभएको छ त्यसको सबैको हिस्ट्री यहाँले चाहिँ डिलिट गर्नुपर्ने छ। यो कसरी गर्ने हेरौँ है त। यहाँले ब्राउजर ओपन गर्नुहोला। ओके, अब यो ब्राउजरको राइट ह्यान्ड साइडपट्टि यहाँ 3 डट देखिन्छ, यो 3 डटमा क्लिक गर्नुहोला र यहाँ हिस्ट्री भन्ने अप्सनमा क्लिक गर्नुहोला र यहाँ तपाईँको हिस्ट्री देखिन्छ। यसको सर्टकट की कन्ट्रोल एच रहेको छ, हिस्ट्रीमा यहाँले क्लिक गर्नुहोला यसमा र त्यस पछाडि यहाँहरूको हिस्ट्री लोड हुन्छ है त।
ओके, अब यहाँले चाहिँ यहाँहरूको हिस्ट्री यसरी देखिन्छ। अब लेफ्ट साइडमा यहाँ क्लियर ब्राउजिङ डेटा भन्ने अप्सन यहाँले भेट्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला र त्यस पछाडि ओके, अब यो विन्डोज देखा पर्छ। ओके, अब यहाँनिर यहाँले टाइम रेन्ज सेट गर्नुपर्ने हुन्छ। यहाँनिर क्वेसनले केही पनि भनेको छैन, यो लास्ट आवरको अथवा 7 डेजको 24 आवर्सको यसरी हिस्ट्री क्लियर गर्नु भनेर भन्यो भने यहाँले ठ्याक्कै डेट पनि चुज गर्नु होला। ओके, म यहाँ लास्ट आवरमा क्लिक गर्दैछु र त्यस पछाडि यहाँ सबैमा टिक लागिरहेको छ र क्वेसनले ब्राउजिङ हिस्ट्री मात्र भनेको छ, त्यसले ब्राउजिङ हिस्ट्रीमा यसरी यो टिक लगाएर अरू टिक हटाएर चाहिँ हामीले यसलाई चाहिँ क्लियर डेटामा क्लिक गर्छौँ। ओके, यो अल the टाइमै गरिदिउँ। यो पनि क्वेसनले केही भनेको छैन, जे गरे पनि हुन्छ यो। अब क्लियर डेटामा क्लिक गरेर ओके, र यसरी हामीले हिस्ट्री क्लियर गर्न सक्छौँ है त। यो सबै ब्राउजरहरूको लागि लगभग यो प्रोसेस सेम नै हुन्छ। यहाँ मैले गुगल क्रोम इन्स्टल गरेको छु, त्यसले मैले गुगल क्रोममा देखाएँ। यहाँहरूको चाहिँ मोजिला फायरफक्स भए पनि सफारी भए पनि लगभग प्रोसेस सेम नै हुन्छ। ओके, यहाँले प्र्याक्टिस गर्नुहोला र केही कन्फ्युजन भयो भने यहाँले मेसेज गर्न सक्नुहुन्छ है त। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ। Question number 32, set home page as psc.gov.np। हामीले ब्राउजरको होम पेजमा चाहिँ psc.gov.np set गर्नुपर्नेछ। अर्थात् हामीले जब यो गुगल क्रोम वा मोजिला फायरफक्स ओपन गर्छौँ, यहाँ फर्स्टमा हाम्रो psc.gov.np page चाहिँ खुल्ने बनाउनु पर्यो। यसलाई होम पेज भन्छ, फर्स्टको पेज। अहिले यहाँहरूले यो गुगलको यो देखिरहनु भएको छ। यसको लागि यहाँले के गर्नु पर्यो भने सबैभन्दा पहिले यो 3 डटमा क्लिक गर्नुहोला र त्यस पछाडि तल सेटिङ्स भन्ने अप्सन छ, यो सेटिङ्समा क्लिक गर्नुहोला। अब त्यसपछि यहाँहरूले लेफ्ट ह्यान्ड साइडमा यो एउटा सब मेनु देख्न सक्नुहुन्छ, यहाँ अन स्टार्टअप लेखेको छ, यहाँ क्लिक गर्नुहोला। अब त्यसपछि ओके, अब यहाँ तिनवटा अप्सन देखिन्छ, हामी लास्टको अप्सनमा क्लिक गर्छौँ, open specific page or set of pages. Okay, यसमा गएर चाहिँ एड अ न्यू पेजमा क्लिक गर्छौँ र त्यस पछाडि अब यसमा युआरएल दिन्छौँ। हाम्रो युआरएल भनेको psc.gov.np, www.psc.gov.np यो साइट लेखेर, होम पेजको साइट लेखेर एडमा क्लिक गर्छौँ। अब यति गरिसके पछाडि हामी यसलाई क्लोज गरिदिन्छौँ। ओके, अब के भएको छ भने अब हामीले जब यो क्रोम खोल्छौँ है, गुगल क्रोम अर्थात् हाम्रो ब्राउजर ओपन गर्छौँ, अब हेर्नुहोस् त यहाँनिर के भइरहेको छ, psc.gov.np मा रिडाइरेक्ट भइरहेको छ। अर्थात् हामीले यो ब्राउजर खोल्ने बित्तिकै यो psc.gov.np भन्ने यो होम पेज चाहिँ ओपन हुन्छ। अहिले मेरोमा इन्टरनेट छैन, त्यसैले यहाँ लोडिङ भइरहेको छ है त। ओके, त्यस पछाडि हामी अर्को क्वेसनतिर जाउँ र question number 33, add bookmark. Okay, bookmark कसरी एड गर्ने, यो पनि क्वेसन सिम्पल रहेको छ। हामीले जुन वेबसाइटको बुकमार्क एड गर्ने हो त्यो साइट पहिला इन्टर गर्ने। यसरी इन्टर गरिसके पछाडि अब हामीले यतापट्टि यहाँनिर एड बुकमार्क भन्ने एउटा अप्सन छ, यहाँ क्लिक गर्नु पर्यो है। अनि त्यस पछाडि एड बुकमार्कमा क्लिक गरिदिने र त्यस पछाडि यहाँ नेम आफै आउँछ, यसरी psc.gov.np यसरी आफै देखाइरहेको छ। यसलाई डनमा क्लिक गरिदिनु होला। यसरी बुकमार्क चाहिँ इन्सर्ट गर्न सकिन्छ। अब त्यस पछाडि next question, question number 34, change font size as 18 of your browser. हामीले हाम्रो ब्राउजरको फन्ट साइज 18 बनाउनु पर्नेछ। यो क्वेसन पनि मोस्ट इम्पोर्टेन्ट हो। फन्ट साइज कसरी बढाउने, यसको लागि यहाँले ब्राउजर ओपन गर्नुहोला र त्यसपछि यो 3 डटमा क्लिक गर्नुहोला। अब त्यसपछि तल सेटिङ्समा जानुहोला, यसमा सेटिङ्स भन्ने छ। ओके, अब यस पछाडि यहाँले यो लेफ्ट ह्यान्ड साइडको यो मेनु देखिरहनु भएको छ, यसमध्ये एपिरियन्समा जानुहोला। एपिरियन्समा क्लिक गरिसके पछाडि ओके, यहाँनिर फन्ट साइज देखाइरहेको छ। फन्ट साइजको ड्रप डाउनमा यहाँले very small, small, medium, large र भेरी लार्ज मात्रै देख्न सक्नुहुन्छ। ओके, यहाँले चाहिँ अब फन्ट साइज ठ्याक्कै 18 बनाउनु पर्नेछ, त्यसैले हामीले यहाँ कस्टमाइज फन्ट्समा क्लिक गर्ने, यसमा यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसके पछाडि यहाँ फन्ट साइज भन्ने एउटा अप्सन छ। फन्ट साइजमा यहाँनिर अहिले 16 देखाइरहेको छ है, यहाँ 16 देखाइरहेको छ। अब मैले यसलाई थोरै सार्छु, 16 देखि 17, 18। ओके, र फन्ट साइज 18 भएको छ। यसरी यहाँले माउसले ड्र्याग गरेर फन्ट साइजलाई ठ्याक्कै कस्टमाइज गर्न सकिन्छ। यहाँ पनि देखाइरहेको छ फन्ट साइज र फन्ट पनि यो युज गर्नु भनेको छ भने यहाँले यहाँनिर स्ट्यान्डर्ड फन्ट भन्ने छ, यसमा क्लिक गरेर यहाँले फन्ट पनि चुज गर्न सक्नुहुन्छ। ओके, यो क्वेसनले फन्टको कुरा गरेको छैन, त्यसैले फन्ट साइज हामीले 18 बनायौँ है। यसरी हाम्रो यो क्वेसन पनि सल्भ भइसकेको छ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Okay, question number 35, turn off popup blocker.
ओके, हामीले चाहिँ पपअप ब्लकरलाई चाहिँ टर्न अफ गर्नुपर्नेछ। यो क्वेसन पनि मोस्ट इम्पोर्टेन्ट हो, कहिलेकाहीँ यो क्वेसन सोध्छ है। यो टर्न अफ गर्ने र टर्न अन गर्ने दुईवटा अप्सन हुन्छ। हामीले ब्राउजरबाट यो पपअप ब्लकरलाई चाहिँ टर्न अफ र टर्न अन पनि गर्न मिल्छ। यो कतिपय साइटहरूमा चाहिँ अटोमेटिक एडिसनल ट्याबहरू खोलिदिन्छ र जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ इरिटेट हुनसक्छ। त्यसैले हामीले यो पपअप ब्लकरलाई चाहिँ टर्न अफ र टर्न अन गरेर हामीले आफैले म्यानेज गर्न सकिन्छ। ओके, यसलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा अब यहाँलाई म सिकाउन गइरहेको छु। यसको लागि यहाँले ब्राउजर ओपन गर्नुहोस् है, र ब्राउजर ओपन गरिसके पछाडि यो सेटिङ्समा जानुहोला है यसमा, र त्यस पछाडि तल सेटिङ्समा यसमा क्लिक गर्नुहोस्। अब यसको लेफ्टपट्टिको यो मेनु छ, यसमा प्राइभेसी एन्ड सेक्युरिटी भन्ने यहाँले देख्न सक्नुहुन्छ। यो प्राइभेसी एन्ड सेक्युरिटीमा क्लिक गर्नुहोला र त्यस पछाडि तल साइट सेटिङ भन्ने अप्सन छ। ओके, यसमा क्लिक गर्नुहोला। ओके, यहाँ एडिसनल पर्मिसनभित्र यहाँले पपअप एन्ड रिडाइरेक्ट्स भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। ओके, अब यहाँले चाहिँ यो दुईवटा अप्सनबाट चाहिँ पपअपलाई अन र अफ गर्न सक्नुहुन्छ। यो यहाँ क्लिक गर्नुभयो भने चाहिँ यो पपअप अन हुन्छ र don't yellow भनेको छ, यहाँ क्लिक गर्नुभयो भने चाहिँ यो पपअप चाहिँ डिजेबल हुन्छ। ओके, पपअप अटोमेटिकली आउँदैन। यो क्वेसनले भनेअनुसार हामीले don't yellow popup गर्नुपर्छ। ओके, र यसरी यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। हामी अब नेक्स्ट क्वेसनमा जाउँ। Okay, question number 36, clear today internet browsing history. र आजको ब्राउजिङ हिस्ट्री डिलिट गर्नुपर्नेछ। यो क्वेसन मैले अघि पनि सल्भ गरेको थिएँ। फेरि थ्री डटमा जानुहोला र त्यस पछाडि हिस्ट्रीमा जानुहोला र त्यस पछाडि फेरि हिस्ट्रीमा क्लिक गरे पछाडि यहाँ हिस्ट्री देखाउँछ। यहाँ क्लियर ब्राउजिङ डेटामा क्लिक गर्ने र त्यस पछाडि आजको हिस्ट्री डिलिट गर्नु भनेको छ। यसमा चाहिँ अल the time छ, यसलाई चाहिँ हामीले टुडे भनेको छ, यसमा चाहिँ लास्ट 24 आवर्स गर्नु पर्यो। यो गरे पछाडि आजको हिस्ट्री चाहिँ डिलिट हुन्छ। ओके, यो ब्राउजिङ हिस्ट्रीमा टिक लगाएर त्यस पछाडि क्लियर डेटामा क्लिक गर्नुहोला। ओके, यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन रहेको छ। Okay, question number 37, turn Windows firewall on. Okay, यो फायरवाल कसरी अन गर्ने भन्ने कुरा अब यहाँलाई म सिकाउन गइरहेको छु। यसको लागि यहाँले यो कन्ट्रोल प्यानलमा क्लिक गर्नुहोला र त्यस पछाडि लास्टमा यहाँनिर विन्डोज फायरवाल भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुहोला। यहाँले देख्न सक्नुहुन्छ विन्डोज फायरवाल यहाँ अन देखाइरहेको छ। यसलाई चाहिँ हामीले यतापट्टि लेफ्ट ह्यान्ड साइडमा turn Windows firewall on and off भनेर लेखिरहेको छ, अन अर अफ लेखिरहेको छ, यसमा क्लिक गर्नुहोला। र त्यस पछाडि ओके, अब यसमा टर्न अफमा टिक लगाउनु होला र यता पनि टर्न अफमा क्लिक गर्नुहोला यसरी, र त्यस पछाडि यहाँ ओकेमा क्लिक गरिदिनुहोस्। अब विन्डोज फायरवाल चाहिँ अफ भइसकेको छ। यसरी यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। अब त्यस पछाडि अर्को क्वेसन हेरौँ। Question number 38, display hidden files, folders, drive of your computer. हामीले हाम्रो कम्प्युटरको फाइललाई, फोल्डरलाई र ड्राइभलाई चाहिँ हाइड र अनहाइड गर्न पनि हामीले जान्नु आवश्यक छ। यो कसरी गर्ने भन्ने कुरा अब यहाँलाई म देखाउन गइरहेको छु। सबैभन्दा पहिले फाइल फोल्डरलाई हाइड गरौँ। डी ड्राइभमा गएँ म, यहाँ एउटा फोल्डर बनाउँछु, कन्ट्रोल सिफ्ट एन, सङ्ग्स भन्ने एउटा फोल्डर बनाएँ मैले। ओके, यो सङ्ग्स भन्ने फोल्डरलाई कसरी हाइड गर्ने? यसलाई हाइड गर्नको लागि सबैभन्दा पहिले यहाँले जुन फोल्डरलाई हाइड गर्नुपर्ने हो त्यहाँ राइट माउस क्लिक गर्नुहोस् र त्यस पछाडि तलपट्टि यहाँ प्रपर्टिजमा क्लिक गर्नुहोस् यसमा। ओके, अब सङ्ग्सको यो प्रपर्टिज ओपन हुन्छ। यहाँले यो हिडन भन्ने अप्सनमा यहाँ टिक लगाएर चाहिँ एप्लाई अनि ओकेमा क्लिक गर्नुहोस् है त। अब यति गरिसके पछाडि हाम्रो फाइल चाहिँ गायब भएको छ र यसरी हामीले फोल्डरलाई हाइड गर्न सक्छौँ। अब फाइल कसरी हाइड गर्ने? यो एउटा फाइल हो, राइट माउस क्लिक गर्ने जुन फाइललाई हाइड गर्न चाहँदै हुनुहुन्छ र त्यस पछाडि तल प्रपर्टिजमा क्लिक गर्नुहोला र त्यस पछाडि यहाँले हिडनमा यो चेक लगाएर एप्लाई अनि ओकेमा क्लिक गर्नुहोला, यो पनि हाइड भएको छ। ओके, हामीले यसरी फाइल र फोल्डरलाई हाइड गर्न सक्छौँ। अब यसलाई अनहाइड कसरी गर्ने? अनहाइड गर्नको लागि यहाँले यो अर्गनाइजमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ र त्यस पछाडि यहाँ फोल्डर्स एन्ड सर्च अप्सन भन्ने छ, यसमा क्लिक गर्नुहोस् र त्यस पछाडि भ्युजमा क्लिक गर्नुहोला र त्यस पछाडि तलपट्टि show hidden files, folder and drive भनेको छ, यसमा टिक लगाएर एप्लाई अनि ओके गरिदिनु होला। यसरी हाइड भएको चाहिँ यसरी हल्का मधुरोमा आउँछ। यो सङ्ग्स र डेटा यो जुन छ यो दुईटा हाइड भएको छ, यो अरू चाहिँ हाइड भएको छैन। हाइड भएको डेटा यहाँले थोरै मधुरोमा देखिरहनु भएको छ होला। ओके, यसले चाहिँ हाइड भएको भनेर जनाउँछ र यो फाइललाई अनहाइड गर्नु छ भने फेरि यसरी सो गरिसकेर राइट क्लिक गर्ने अनि त्यस पछाडि प्रपर्टिजमा गएर यहाँले हिडनलाई टिक हटाएर यसरी एप्लाई ओके गर्न पनि सक्नुहुन्छ। ओके गर्यो, त्यस पछाडि ओकेमा क्लिक गरेर अब चाहिँ यो हिडन भएको छैन। ओके, यसरी हामीले फाइल र फोल्डरलाई हाइड अनहाइड गर्न सकिन्छ। ओके, अब हामीले ड्राइभ कसरी हाइड गर्ने? ओके, हामीसँग यहाँ दुईटा ड्राइभ छ, ड्राइभ सी र ड्राइभ डी रहेको छ। यो ड्राइभ डीलाई म हाइड गर्न गइरहेको छु है त। यो ड्राइभ कसरी हाइड गर्ने? यसको लागि सबैभन्दा पहिले यहाँले यो माई कम्प्युटरमा राइट माउस क्लिक गर्नुहोस् र त्यस पछाडि म्यानेजमा क्लिक गर्नुहोस्। ओके, अब त्यस पछाडि यहाँले डिस्क म्यानेजमेन्ट यहाँ रहेको छ, यसमा क्लिक गर्नुहोला। ओके, अब यहाँले आफ्नो डिस्कको लिस्ट यहाँ देख्न सक्नुहुन्छ, सी र डी यहाँ देखाइरहेको छ। हामीले हाइड गर्नुपर्ने यो डिस्क डी हो, त्यसैले राइट माउस क्लिक गरौँ यसमा र त्यस पछाडि चेन्ज ड्राइभ लेटर अर पाथमा क्लिक गर्ने र त्यस पछाडि यसमा ड्राइभ डी लेखिरहेको छ, यसलाई चाहिँ रिमुभमा क्लिक गरिदिने, are you sure भन्छ, ओकेमा क्लिक गरिदिने। अब यो चाहिँ हाइड भएको छ, यसलाई क्लोज गरिदिने। अब हामीले माई कम्प्युटरमा गएर यसरी हेर्दाखेरि चाहिँ ड्राइभ डी चाहिँ हाइड भएको छ र यसरी हामीले चाहेको ड्राइभलाई हाइड गर्न सकिन्छ। अब यसलाई अनहाइड गर्नको लागि फेरि सेम प्रोसेस, कम्प्युटरमा राइट माउस क्लिक गर्ने, म्यानेजमा जाने र त्यस पछाडि डिस्क म्यानेजमेन्टमा क्लिक गर्ने र त्यस पछाडि हामीले हाइड गरेको यो हो, यो लोकल डिस्क डी, यसमा राइट माउस क्लिक गर्ने र त्यस पछाडि चेन्ज ड्राइभ लेटर एन्ड पाथमा क्लिक गर्ने र त्यस पछाडि अब चाहिँ एड गर्ने। ओके, एड गर्ने र त्यस पछाडि डी यहाँ अटोमेटिक देखाउँछ, यो असाइनमा टिक लागेको हुन्छ, यसलाई ओकेमा क्लिक गर्ने। अब हाम्रो डी ड्राइभ देखिएको छ। ओके, अब चेक गरौँ, माई कम्प्युटरमा क्लिक गरेर हेर्दाखेरि चाहिँ ओके लोकल डिस्क डी यसरी आएको छ। ओके, यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सक्छौँ। अब नेक्स्ट क्वेसन हेरौँ, Question number 39, add computer user account named user 2। हामीले कम्प्युटरको एकाउन्ट युजर 2 एउटा क्रिएट गर्नुपर्ने छ। कसरी क्रिएट गर्ने? यसको लागि हामीले के गर्नु पर्यो भने यहाँलाई इजिएस्ट वे सिकाउँछु है त। यसको लागि यसलाई थोरै जुम गर्दैछु ल। ओके, यो कम्प्युटरमा राइट माउस क्लिक गर्नुहोला, म्यानेजमा क्लिक गर्नुहोला र त्यस पछाडि यहाँ लोकल युजर्स एन्ड ग्रुप्स छ, यसमा क्लिक गर्नुहोला र त्यस पछाडि यहाँ युजर्स छ, युजरमा डबल क्लिक गर्नुहोला र त्यस पछाडि हामीसँग एडमिनिस्ट्रेटर छ, गेस्ट छ र it's me युवराज भन्ने तिनवटा युजर रहेको छ। हामीले अब अर्को एउटा युजर युजर 2 भन्ने थप्न गइरहेका छौँ। यसको लागि यो जुन व्हाइट स्पेस छ, खाली ठाउँ, यसमा राइट माउस क्लिक गर्नुहोला र त्यस पछाडि न्यू युजरमा क्लिक गर्नुहोला। अब यसमा युजर नेम सोधिरहेको छ, हामीले युएसआर युजर 2 लेख्नुपर्नेछ र त्यस पछाडि फुल नेम पनि युएसआर युजर 2 नै लेखौँ है। अब त्यस पछाडि यसमा यहाँले पासवर्ड सेट गर्ने भए यहाँ पासवर्ड लेखेर यहाँ तल कन्फर्म पासवर्ड गर्नुहोला। यो क्वेसनमा पासवर्ड लगाउनु भनेको छैन, त्यसैले यसलाई मैले ब्ल्याङ्कै छोडिदिएँ। अब user must change password at next login, यो टिक हटाएर युजर क्यानट चेन्ज पासवर्ड, यो सेकेन्डको टिक यसमा लगाउनु पर्नेछ र password never expire, password expire नहुने गरी गर्नुपर्नेछ, यसमा पनि टिक लगाएर क्रिएटमा क्लिक गर्नुपर्नेछ। ओके, अब यसरी क्रिएट गरिसके पछाडि यहाँहरूको अर्को एउटा युजर एड भइसकेको छ, क्रिएट भइसकेको छ यसरी युजर 2 भन्ने। ओके, यसरी हामीले युजर क्रिएट गर्न सक्छौँ है त। र यसरी हामीले क्वेसन नम्बर 39 पनि सल्भ गरिसकेका छौँ। अब जाउँ question number 40, set power button action option to restart. हामीले पावर बटन एक्सनलाई चाहिँ यो चाहिँ रिस्टार्टमा चेन्ज गर्नु पर्यो। ओके, यो कसरी गर्ने? यहाँले देख्न सक्नुहुन्छ यहाँनिर स्टार्टमा क्लिक गर्नुभयो भने यहाँनिर पावर बटन एक्सन के छ, सटडाउन छ। ओके, यो पावर बटन हो, यो पावर बटनको एक्सन अहिले के छ, सटडाउन छ। यसलाई हामीले अटोमेटिक यहाँ रिस्टार्ट आउने बनाउनु पर्यो। यसमा विभिन्न अप्सनहरू रहेको छ, यसमध्ये यो रिस्टार्टलाई चाहिँ ल्याउनु पर्ने हुन्छ। ओके, हामीले सुरुमै यसरी यहाँ क्लिक गर्दाखेरि चाहिँ यो बटनमा रिस्टार्ट आउनु पर्यो है। यो क्वेसनले भनेअनुसार चाहिँ यसलाई पावर बटन भन्छ। यो पावर बटनमा थिच्दाखेरि चाहिँ रिस्टार्ट हुनु पर्यो। अहिले यहाँ थिच्नुभयो भने सटडाउन हुन्छ। ओके, यो कसरी बनाउने, यसको लागि यहाँ क्लिक गर्नुहोला र त्यस पछाडि यो सटडाउनमा यहाँ राइट माउस क्लिक गर्नुहोला है। राइट माउस क्लिक गर्नुहोस्, प्रपर्टिज आउँछ, प्रपर्टिजमा क्लिक गर्नुहोस्। ओके, यो विभिन्न ट्याबहरू रहेको छ, टास्कबार, स्टार्ट मेन्यु र टुलबार। स्टार्ट मेन्युमा यहाँ क्लिक गर्नुहोला र त्यस पछाडि पावर बटन एक्सन रहेको छ, यसमा यहाँहरूले सटडाउन डिफल्ट रहेको छ, यसलाई रिस्टार्टमा क्लिक गर्नुहोला र त्यस पछाडि एप्लाईमा क्लिक गरेर ओकेमा क्लिक गर्नुभयो भने अब के हुन्छ, अब यहाँहरूले यो स्टार्टमा क्लिक गर्नुभयो भने यहाँ रिस्टार्ट देख्न सक्नुहुन्छ। यो अटोमेटिक यो पावर बटन चाहिँ डिफल्ट रूपमा रिस्टार्ट भएको छ। ओके, र यहाँहरूले चुज गरेर यसरी अरू अरू अप्सन पनि यसरी हेर्न सक्नुहुन्छ, तर यो बटनमा क्लिक गर्नुभयो भने चाहिँ रिस्टार्ट हुन्छ। यसलाई भन्छ पावर बटन एक्सन। ओके, र यसरी हामीले यो पावर बटनको एक्सन चाहिँ रिस्टार्टमा चेन्ज गरिसकेका छौँ। यसरी यहाँले यो क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। ओके, अब next question, question number 41। Okay, display DNS server. हामीले DNS server चाहिँ डिस्प्ले गराउनु पर्नेछ। यसको लागि यहाँले चाहिँ स्टार्ट बटनमा क्लिक गरेर यहाँ सर्चमा CMD type गर्नुहोला, कमान्ड प्रम्प्ट ओपन हुन्छ। ओके, CMD लेखेर एन्टर गर्नुहोला। ओके, कमान्ड प्रम्प्ट यसरी ओपन हुन्छ। अब हामीले यसमा चाहिँ लेख्नु पर्यो IPCONFIG अनि त्यस पछाडि एक स्पेस दिएर /ALL all. Okay, यसलाई म फेरि अझै जुम गर्दैछु। ओके, यो IP config अनि एक स्पेस दिने अनि त्यस पछाडि स्ल्यास अनि ALL all यति लेखेर यहाँले चाहिँ एन्टर गर्नुभयो भने चाहिँ मुनि यहाँनिर DNS server भन्ने छ। DNS सर्भरमा कति छ यो नम्बर रहेको छ। यसरी यहाँले चाहिँ DNS server चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ। ओके, र यहाँले यस्तो क्वेसन सल्भ गर्दाखेरि चाहिँ यसको स्क्रिनसट चाहिँ राख्नुपर्ने हुन्छ। ओके, प्रिन्ट स्क्रिन सिक्वेन्सबाट वा स्निपिङ टुलबाट यहाँले स्क्रिन क्याप्चर गरेर राख्नुपर्ने हुन्छ। ओके, र अर्को क्वेसनमा जाउँ हामी। Question number 42, display IP address. IP address display गराउनु भनिरहेको छ। सेम प्रोसेस हो यो पनि, CMD open गर्ने र त्यस पछाडि यहाँनिर IP config, यहाँनिर यहाँले IP address देख्न सक्नुहुन्छ। ओके, IPv4 address यहाँ रहेको छ 192.168.0.101। यसरी यहाँले यसको पनि स्क्रिनसट राख्न सक्नुहुन्छ। Question number 43, set Google Chrome as default browser. हामीले गुगल क्रोमलाई डिफल्ट ब्राउजरको रूपमा सेट गर्नुपर्ने छ। यो कसरी गर्ने? यसको लागि हामीले गुगल क्रोम ओपन गरौँ र त्यस पछाडि यहाँनिर थ्री डटमा क्लिक गर्ने र त्यस पछाडि सेटिङ्समा क्लिक गर्ने। ओके, अब त्यस पछाडि यहाँले चाहिँ यता लेफ्ट ह्यान्ड साइडमा यहाँ डिफल्ट ब्राउजर छ, यहाँ क्लिक गरेर ओके, यहाँ डिफल्ट ब्राउजरमा Google Chrome is your default browser भनेर चाहिँ देखाइरहेको छ। यदि यहाँ यो देखाएको छैन भने यहाँले चुज गर्न सक्नुहुन्छ। ओके, र यसरी यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। अथवा .doc भन्ने फर्मेटमा सेभ भएको हुन्छ। ओके, म एउटा वर्डको फाइल ल्याउँदैछु ल। WINWR start WINWR win word. Okay, MS Word open गर्दैछु। MS Word open भएको छ। Equal to rand enter. Okay, यो फाइललाई म सेभ गर्न गइरहेको छु। यहाँहरूले सेभ गर्ने बेलामा ओके, जब यहाँले कन्ट्रोल एस गर्नुहुन्छ सेभ डायलग बक्स आउँछ यसरी। यो सेभ गर्ने बेलामा यो डेस्कटपमै सेभ गर्न चाहेँ मैले इक्जाम्पल। ओके, यो सेभ टाइप भन्ने छ नि, यो सेभ टाइप एज भन्ने छ नि यहाँ, यो सेभ टाइप एजमा यहाँ क्लिक गरे पछाडि यहाँ PDF भन्ने अप्सन छ कि छैन तपाईँको कम्प्युटरमा? छ भने यहाँ PDF click गरेर यसलाई सेभ गर्दा भइहाल्यो है। यो PDF save भएको छ। अब यहाँले हेर्न सक्नुहुन्छ। ओके, यहाँनिर डेस्कटपमा यो इक्जाम्पल भन्ने एउटा डकुमेन्ट फाइल क्रिएट भएको छ र यसमा हामीले माउस लाँदाखेरि यहाँ के देखाउँछ, PDF file लेखेको देखाउँछ। यसलाई राइट माउस क्लिक गरेर प्रपर्टिजबाट यहाँले हेर्न सक्नुहुन्छ। यहाँनिर यसको एक्सटेन्सन के देखाएको छ, यहाँ PDF file लेखेको छ। ओके, यो चाहिँ हाम्रो क्वेसन यसरी सल्भ भएको छ। र यहाँले प्र्याक्टिकल गर्ने कम्प्युटरमा चाहिँ यदि यो अप्सन छैन भने के गर्नु पर्यो भने, ओके, यो कम्प्युटरमा मैले अफिस 2010 इन्स्टल गरेको छु, त्यसैले अफिस 2010 मा सेभ एज PDF भन्ने अप्सन हुन्छ र अफिस 2007 छ भने सेभ एज PDF भन्ने अप्सन हुन्न। ओके, यहाँहरूको कम्प्युटरमा अफिस 2007 रहेछ भने र यहाँहरूको कम्प्युटरमा चाहिँ सेभ एज PDF भन्ने अप्सन यहाँले देख्नु भएन भने यहाँले के गर्नुपर्ने हुन्छ भने किबोर्डबाट कन्ट्रोल P गर्नु होला। ओके, P भनेको प्रिन्ट हो, हामीलाई थाहा छ। ओके, अब यहाँनिर यहाँ प्रिन्टर सेलेक्सन गर्ने ठाउँमा गएर यहाँ जाँदाखेरि यहाँनिर एडोब PDF भन्ने अप्सन हुन्छ। ओके, यो अप्सनमा क्लिक गरिदिनु होला। अनि त्यस पछाडि यहाँ प्रिन्टमा क्लिक गरे पछाडि अब के हुन्छ भने यो फाइल चाहिँ PDF convert हुन्छ। ओके, अब यहाँनिर लोकेसन मागिरहेको छ, डेस्कटपमा क्लिक गरिदिने अनि त्यस पछाडि YD दिएँ मैले नाम है। ओके, अब यसमा सेभ टाइप चाहिँ यहाँ PDF file रहेको छ। अब सेभमा क्लिक गरिदिने। अब हाम्रो क्वेसन यसरी सल्भ भएको छ, यसरी कन्भर्ट भइरहेछ PDF। एकैछिन टाइम लाग्न सक्छ, वेट गर्नुहोला। ओके, अब यहाँले देख्न सक्नुहुन्छ यहाँनिर YD भन्ने अर्को एउटा PDF file create भएको छ। ओके, यसरी यहाँले यो क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। So hide my computers from desktop. Computer देखिरहनु भएको छ my computer, यसलाई चाहिँ हाइड गर्नुपर्ने छ यो डेस्कटपबाट। कसरी गर्ने? ओके, यसको लागि यहाँले चाहिँ यसमा राइट माउस क्लिक गर्नुपर्नेछ डेस्कटपमा र त्यस पछाडि पर्सनलाइजमा क्लिक गर्नुपर्नेछ र त्यस पछाडि लेफ्ट ह्यान्ड साइडमा चेन्ज डेस्कटप आइकन भन्ने छ, यसमा क्लिक गर्नुहोला र त्यस पछाडि यहाँनिर डेस्कटप आइकनहरू सबैमा चेक लागेको हुन्छ। यहाँले हटाउनु पर्ने कम्प्युटरलाई हो, त्यसैले यसको चेक हटाएर यहाँ चेक हटाएर चाहिँ अब एप्लाई अनि ओकेमा क्लिक गर्नुभयो भने चाहिँ के हुन्छ भने ओके, अब यति गरिसके पछाडि यहाँहरूको यो जुन डेस्कटपबाट my computer भन्ने आइकन चाहिँ हाइड भएको छ। अब यसलाई फेरि ल्याउन चाहनुहुन्छ भने राइट माउस क्लिक गर्नुहोस् र पर्सनलाइजमा क्लिक गर्नुहोस्। त्यस पछाडि चेन्ज डेस्कटप आइकनमा गएर यो टिक लगाएर चाहिँ एप्लाई ओके गरिदिनु भयो भने फेरि के हुन्छ, यो फेरि माई कम्प्युटरको आइकन चाहिँ यसरी आउँछ। Okay, question number 51, adjust auto hide taskbar. हामीले चाहिँ यो टास्कबार जुन रहेको छ यो यसलाई चाहिँ अटोमेटिक हाइड हुने कसरी बनाउने? ओके, यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने यो टास्कबारमा यहाँहरूले राइट माउस क्लिक गर्नुपर्नेछ र त्यस पछाडि प्रपर्टिजमा क्लिक गर्नुपर्नेछ। अब यसमा टास्कबारको प्रपर्टिजहरू देखिन्छ है। ओके, अब यहाँनिर auto hide the taskbar भन्ने अप्सन छ, यसमा टिक लगाएर एप्लाई अनि ओकेमा क्लिक गर्नुभयो भने चाहिँ अब टास्कबार हाइड भएको छ। ओके, यहाँले देख्न सक्नुहुन्छ अहिले टास्कबार हाइड भएको छ र यहाँले जब माउस डाउनमा लानुहुन्छ यसरी, ओके, यो टास्कबार आउँछ र जब माउस यहाँले माथि लानुहुन्छ यो टास्कबार आफै हाइड हुन्छ। ओके, यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन हेरौँ। Question number 52, change Nepali typing word file attribute to read only. यहाँले जुन नेपालीमा टाइप गर्नुभएको हुन्छ वर्ड फाइलमा, त्यो फाइललाई चाहिँ यहाँले रिड अन्ली बनाउनु पर्यो। यो कसरी गर्ने? ओके, यहाँले चाहिँ यसको लागि एउटा वर्ड फाइलमा बनाउँदैछु है त। विनवर्ड ऱ्यान्डम टेक्स्ट इन्सर्ट गर्दैछु म। Okay, equal to rand enter गऱ्यौँ। ओके, सपोज यो नेपाली टाइपिङ हो है त। ओके, अब यसलाई चाहिँ हामीले सेभ गऱ्यौँ कहाँनिर, डेस्कटपमा। यो चाहिँ नेपाली टाइपिङ लेखेर मैले सेभ गरेँ। ओके, अब यो फाइललाई चाहिँ, ओके, नेपाली टाइप लेखेको यो जुन फाइल छ यो फाइललाई चाहिँ हामीले यसलाई के गर्नु पर्यो, रिड अन्ली बनाउनु पर्यो। ओके, यसको लागि चाहिँ यहाँले यो फाइलमा राइट माउस क्लिक गर्ने र त्यस पछाडि प्रपर्टिजमा जाने। अब यसमा यहाँ तल रिड अन्ली भन्ने अप्सन छ, यो रिड अन्लीमा क्लिक गरेर यसरी एप्लाईमा क्लिक गर्ने अनि ओकेमा क्लिक गर्ने। अब यो फाइल चाहिँ रिड अन्ली भएको छ। ओके, यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। र कहिलेकाहीँ यहाँलाई एउटा क्वेसन के पनि सोध्न सक्छ भने यो जुन सबै यो आइकनहरू रहेको छ सबै आइकनलाई चाहिँ डेस्कटपको आइकनलाई एकैचोटिमा हाइड गर्नु भनेर पनि सोध्न सक्छ। त्यो अवस्थामा यहाँले के गर्नुपर्ने हुन्छ भने डेस्कटपमा राइट माउस क्लिक गर्नुपर्ने हुन्छ र भ्यूमा क्लिक गरेर यतापट्टि आएर यो जुन सो डेस्कटप आइकनमा अहिले राइट लागेको छ यहाँ एकचोटि क्लिक गरिदिनु भयो भने यसरी हाइड हुन्छ। ओके, यसरी चाहिँ डेस्कटपको सम्पूर्ण आइकनहरू चाहिँ हाइड भएको छ। र यसलाई पुनः ल्याउनको लागि राइट माउस क्लिक गर्ने र त्यस पछाडि भ्यूमा क्लिक गर्ने र सो डेस्कटप आइकनमा क्लिक गरिदिने, यसरी आइकनहरू चाहिँ आउँछ। ओके, आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र यहाँलाई केही क्वेसनहरू छ भिडियोसँग सम्बन्धित र केही सल्लाह सुझावहरू छ, यस्तो किसिमको भिडियो चाहिँ आए हुन्थ्यो भने यस्तो लाग्छ भने कमेन्ट गर्नुहोला। म यहाँहरूको कमेन्टको आधारमा नै अरू थप भिडियोजहरू बनाउँदै ल्याउनेछु भन्दै आजलाई भने म बिदा चाहन्छु। हस्त, नमस्कार।